इन्डियामा चाहिँ त्यो चाहिँ स्वतन्त्रता सङ्ग्राम सकिसकेपछि भारतका लिडरहरूले पनि नेपालको आन्दोलनलाई सहयोग गरेको थियो, आन्दोलनकारीहरूलाई सहयोग गरेको थियो। अब पहिला डनहरूले चाहिँ आफ्नो इलाका छुट्याउनु चलन हुन्थ्यो नि, एउटा डन हुने बेलासम्म उसकै मात्र हुन्थ्यो, अनि पछि अर्को अर्को जन्मेपछि त के हुन्छ, त्यहाँ त इलाका छुट्याउनु पऱ्यो कि लड्न पऱ्यो नि त, होइन?
हत्ता उठाउँछ खान्छ। विद्रोह।
ठ्याक्कै त्यस्तै विश्व शक्तिको बिचमा पनि त्यो हुन्छ। हेर, अब हाम्रो यो साउथ एसियाको राजनीतिमा एउटा परिवारवाद अलि हाबी नै भएको देखिन्छ। पहिला अब हामीले एज ग्रुपहरू हेर्ने हो भने अलि पुरानो एज ग्रुपका चाहिँहरू अब नयाँ टेस्ट गर्न डराउनुहुन्छ। नयाँ मेनु हेर्ने बित्तिकै यो मिठो छ कि छैन, पैसा खर्च हुने हो कि, यसले भोलि गएर होइन पेटमा चाहिँ गडबड गर्ने हो कि भनेर भन्ने हुन्छ।
असर।
तर नयाँ पुस्ताले हेर्नुहुन्छ भनेर भनिसकेपछि चाहिँ नयाँ भनेर भने चाहिँ उनीहरूले चाहिँ त्यसलाई टेस्ट गरिहाल्छ, जेसुकै हुन्छ टेस्ट त हुन्छ। एक घन्टाको बाटोमा हिँड्नुहुन्छ भने जाम एक ठाउँमा न एक ठाउँमा परेको हुन्छ, त्यो जाम परेको बाटो बनिरहेको कारणले परेको हुन्छ कि त्यो बाटो ऋणले बनेको हुन्छ भने विदेशी ऋण त बन्ने नै भयो। तिनवटा नेताहरू चाहिँ एकै ठाउँमा छन्, तर तिनवटा नेताहरूले के गर्छन् भने दुईवटा मिलेर अर्कोलाई सत्तो सराब के अरे चाहिँ गर्ने खालको परिस्थिति बन्यो। विपक्षमा हुँदाखेरि सत्तामा भएकालाई चाहिँ सत्तो सराब गर्ने।
राजनीतिक दलहरूले आफूले गरेको काम र भएका राम्रा कुरालाई देखाउन सकेनन् एउटा पक्ष। दोस्रो पक्ष म्युजिकल चेयरमा आफै आफै घुमिरहे केही सेलेक्टेड व्यक्तिहरू। यस्तो निराशा बिचमा चाहिँ जन्मने अर्को एउटा शक्ति हुन्छ, जस्तै माओवादी एउटा जन्मियो, रासपाहरू लगायतका।
हो। 2019मा आइपुग्दाखेरि श्रीलङ्कामा चाहिँ तपाईँको चाहिँ एकदम राम्रो डेस्टिनेसन श्रीलङ्का भनेर चाहिँ तपाईँको होइन थुप्रै चाहिँ अब जस्तै लन्ली प्लानेट जस्ता चाहिँ थुप्रै चाहिँ म्यागजिनहरूले लेखेको छ। त्यही 2019मा त्यहाँ चाहिँ आतङ्कवादी हमला भएको छ। भोलिको दिनमा चाइनाले पनि त्यो खालको परिस्थितिहरू निर्माण गर्दै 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 गइरहेको छ, रसियाले पनि निर्माण गर्दै गर्दै गइरहेको छ। मेबी भोलि इन्डिया रसियाको पोलमा पो उभिन्छ कि होइन, नोबडी नोज अबको भोलिको परिस्थिति के हुन्छ होइन। इन्डियन पोल, युएस पोल र चाइनाको पोलले नेपालको पोलिटिकल पार्टिजहरूको बिचमा ध्रुवीकरण गराएको हो कि भन्न सक्ने आधारहरू चाहिँ नेपालको पोलिटिक्समा देखिन्छ, स्पेसली जेनजी मुभमेन्टभन्दा पछाडि।
जति पनि नेताहरू छन् मधेस केन्द्रित भएर जाने, त्यो पनि पूर्वतिर जाने होइन। अनि अर्को एउटा पक्ष चाहिँ कस्तो देखिन्छ भने बङ्गलादेश र नेपालको सिमाना दूरी जहाँनिर चाहिँ छ, त्यहाँदेखि एउटा जो जुन इन्डियाको एउटा चिकन नेक छ, त्यहाँदेखि उतापट्टि 8वटा चाहिँ उनीहरूको स्टेट, त्यहाँबाट चाहिँ एउटा चाइना ठोकिन सक्ने, नेपालसँग ठोकिन सक्ने र बङ्गलादेशमा पनि त्यही खाले आन्दोलन भएको, तलपट्टि श्रीलङ्कामा पनि त्यही भएको, यतापट्टि म्यानमारमा पनि भइरहेको र त्यो 8वटा स्टेटमा आफैमा चाहिँ द्वन्द्व छ भारतमा पनि।
नेपालमा यसो आजको दिनमा चाहिँ तपाईँ कुनै पनि मिडिया हेर्नुहोस्, नेपालमा चुनाव भएको हो कि झापामा मात्र चुनाव भएको भन्न नसक्ने खालको अवस्था भइसक्यो होइन। नेपालमा चुनाव भएको हो कि तराईका क्षेत्रहरूकोमा चुनाव भएको भनेर भन्न सक्ने खालको अवस्था चाहिँ भइसक्यो। तराईमा पनि तपाईँले हेर्नु चाहिँ हेभी वेट उम्मेदवारहरू तराईमा छन्। एकदम तपाईँले चाहिँ सोच्दै नसोचेको मान्छेहरू रातारात तराईमा चाहिँ होइन चुनाव लड्न गइरहेको छन्।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो अड्डामा। Creative media production YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णलाई हामी फेरि पनि स्वागत गर्दैछौँ र हामी आज अर्को एक नयाँ एपिसोड लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। म हुँ भूपेन बानिया। आजको यस कार्यक्रमलाई हामी अलिक फरक परिवेशबाट फेरि शुभारम्भ गर्न गइरहेका छौँ। हामीले हरेक देशको विकास क्रमलाई हेर्दै जाँदा र त्यहाँ भएका राजनीतिक घटनादेखि लिएर सांस्कृतिक घटनाहरूदेखि लिएर धेरै कुराहरूलाई हामीले हेर्दै जाने हो भने त्यसको विकासक्रम र त्यसको चाहिँ घटनाक्रम हरेक समयमा फरक फरक तरिकाले भइरहेको हुन्छ। हरेक घटनाहरूलाई हुने क्रममा चाहिँ त्यो कसरी भयो त भनेर निहाल्दै निहाल्दै जाँदाखेरि चाहिँ त्यसको हरेक एउटा तथ्य परक अथवा भनौँ त्यसको रिजल्ट चाहिँ अर्कै हुन्छ र त्यसलाई चाहिँ काम गराइएको कसले हुन्छ र काम गरेका कसले हुन्छन् र त्योसँग परिचालित भएका को हुन्छन् र त्यसको नेतृत्व लिएका कसले हुन्छन्, हरेक कुराहरूलाई फरक हुन्छ। सामान्यतया एउटा उदाहरणको लागि मात्र हेर्न खोज्यौँ भने एउटा बारीलाई जोत्नको लागि बारी धनी एउटा हुन्छ, जोत्नको लागि एकजना हली अर्कै हुन्छ र त्यसमा प्रयोग भएका गोरुहरू फरक हुन्छन्। भन्नुको अर्थ यो हो कि हरेक घटनाक्रममा को कसरी प्रयोग भयो त, कसले कसरी चाहिँ यसलाई बुझ्यो त भन्ने कुरा हो। हुन त त्यो खेतमा उब्जनी भइसके पछाडि र त्यसले दिने खेती चाहिँ फरक होला, तर त्यसमा कस्तो खालको नियतबाट चाहिँ खेत जोतियो अथवा चाहिँ त्यसलाई कसरी चाहिँ प्रयोग गरियो भन्ने कुरा पनि रहन्छ। यसैसँग रहेर हामीले अहिले पछिल्लो समय नेपालमा भएको जुन घटनाक्रम र चुनाव पनि आउँदैछ, अब चुनावको नजिक नजिक पनि हामी आइपुगेका छौँ र यो जेनजी आन्दोलन पछाडिको जुन परिवर्तन र विश्व राजनीतिमा देखिएको केही केही परिवर्तन र यो विशेष गरी एसियाली मुलुकहरूमा देखिएको एउटा परिवर्तन पनि देखिएको छ र त्यो सँगै लिएर हाम्रो देश नेपालसँगै छिमेकी जुन जस नजिक नजिक रहेका देशहरूमा पनि यस्तै यस्तै परिघटनाहरू चाहिँ भइरहेको जस्तो लाग्छ र हामीले त्यो के थियो त त्यसको बारेमा आज हामी यस एपिसोडमा छलफल गर्नेछौँ। र सोही अन्तर्गत आज मैले हाम्रो अड्डा पोडकास्टमा चाहिँ मैले पोखरा युनिभर्सिटीका उपप्राध्यापक सुभाष मल्ललाई चाहिँ मैले आजको यस एपिसोडमा निम्त्याएको छु र उहाँसँगै रहेर हामीले देशको विद्यमान परिस्थिति, राजनीतिक घटनाक्रम र यो सँगै एउटा देशले चाहिँ आर्थिक रूपमा चाहिँ कसरी लिने त, इकोनोमिक कुराहरू चाहिँ के कसो हुन्छ र यो घटनाक्रमले भोलिका दिनहरूमा देखाउने रिजल्ट के के हो र के कस्ता घटनाक्रमहरू भइरहेका छन्, नेपालसँगै छिमेकी वरिपरिका देशहरूमा के कस्तो चाहिँ परियोजना अथवा के कस्ताहरू घटनाहरू भइरहेका छन् त, र त्यो सबैलाई राखेर आज हामीले निहाल्ने कोसिस गर्नेछौँ। लागौँ हामी चाहिँ सुभाष मल्ल सरलाई चाहिँ यस पोडकास्टमा स्वागत गर्न लागौँ र स्वागत छ सुभाष सर।
धन्यवाद, नमस्कार सबैजनालाई। धन्यवाद भूपेनजी मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा।
के छ, मैले अब यो अलिकति अगाडि चाहिँ थोरै ब्याकग्राउन्ड भनिरहँदा केही कुराहरू गरिरहँदाखेरि चाहिँ अब एउटा विज्ञहरूको नजरमा चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रम चाहिँ के कस्तो भइरहेको छ र यो साँच्चीकै सही दिशामा भइरहेको छ कि गलत दिशामा भइरहेको छ कि, मलाई एकदमै जान्नु मन लागेको छ एकदमै। किनकि हरेक व्यक्तिले यहाँ चाहिँ चिया पसलमा बसेर कुरा गर्ने व्यक्तिले पनि आफ्नो एउटा धारणा राखेकै छ होइन, एउटा व्यवसायी मान्छेले पनि आफ्नो धारणा राखेकै छ होइन, सामाजिक सञ्जाल हेर्ने मान्छेले पनि त्यो आफ्नो खालको एउटा चाहिँ धारणा राखेकै छ होइन, अब राजनीतिक कर्मीहरूको त आफ्नो आफ्नो धारणा छँदैछ होइन। त्योभन्दा पनि अझ यो अझै भनौँ हामीले आफैले आफैले स्वतन्त्र भनेर आएकाहरू पनि जति पनि हुनुहुन्छ उहाँहरूले पनि राख्ने विचार फरक छ। खासमा विचार चाहिँ यो अहिले पछिल्लो समय र यो समय परिवेशसँगै जुन एउटा विचारहरू सिर्जित भएका छन् यो नेपालको पर्सेप्सनबाट हेर्दा र एउटा चाहिँ यो मेरो देश हो भनेर ल्याएर जब भनिन्छ नि हामीले, त्यो देशको लागि यी विचारहरू कस्ता हुन् र के कसो भइरहेको छ?
यस्तो छ भूपेनजी, अब विशेष गरी हामीले के बुझ्न पर्यो भने नेपालमा जेसुकै अथवा संसारको एउटा कुनामा जेसुकै घटनाक्रमहरू हुन्छ, त्यो घटनाक्रम भनेर भनेको त्यसको दुईटा पक्षहरू हुन्छ, एउटा आन्तरिक पक्ष हुन्छ, एउटा बाह्य पक्ष हुन्छ। आन्तरिक पक्ष प्रधान भयो भनेर भनेपछि चाहिँ त्यो एकदम सामान्य देखिन्छ, त्यो एकदम सहज देखिन्छ। तर आन्तरिक पक्ष सँगसँगै बाह्य पक्षको पनि त्यसमा चाहिँ रोलहरू भयो भनेर भनेपछि त्यो अलिक शङ्कास्पद देखिन्छ। अहिलेको अवस्थामा हेर्दाखेरि हामी नेपालमा यो अहिलेको जेनजी मुभमेन्टभन्दा पछाडिको र अब इलेक्सन आउँदै गरेको फ्रेमलाई मात्र हेरेर पुग्दैन। संसारभरिको इतिहासमा हेर्ने हो भने इतिहासको ठुल्ठुलो घटनाहरूको चाहिँ त्यसको चाहिँ इम्प्याक्ट हरेक अर्को देशमा चाहिँ भइरहेको देख्न सकिन्छ। नेपाल 2007 सालमा हामीले चाहिँ होइन आन्दोलन गरियो। 2007 सालमा आन्दोलन गरेको भनेर भनेको इङ्ग्लिस डेट हेर्ने त 1950 हो नि त्यो त। 1945मा दोस्रो विश्वयुद्ध सकिएको थियो। दोस्रो विश्वयुद्ध सकिसकेपछि संसारभरि एउटा लहर चाहिँ राष्ट्रवादी लहर, एउटा राष्ट्रियताको एउटा लहर चाहिँ उब्जिरहेको थियो। हरेक देश स्वतन्त्रताको चाहिँ होइन, किनभने त्योभन्दा अगाडि त कोलोनियल चाहिँ इरा भनेर भन्छ कि एउटा अलिक बलियो देशले अर्को चाहिँ होइन अलिक कमजोर देशलाई अथवा जहाँ स्रोत साधनहरू बढी छ त्यस्तो देशमा गएर एउटा उपनिवेश कायम गर्ने खालको एउटा इरा थियो। त्यसरी चाहिँ थुप्रै युरोपियन देशहरूले चाहिँ अरू अरू देशहरूमा चाहिँ आफ्नो चाहिँ उपनिवेशहरू बनाएर राखेका थिए। त्यसरी नै उपनिवेशहरू बनाएका देशहरूमा चाहिँ 1945मा जब दोस्रो विश्वयुद्ध सकिसकेपछि त्यस्ता देशहरूमा त्यस्ता आन्दोलनहरू बढोत्तरी भएको देख्न पाइन्छ। हाम्रो भारत, हाम्रो छिमेकी चाहिँ भारतमा पनि चाहिँ के के देख्न पाइन्छ भनेपछि चाहिँ त्यो खालको आन्दोलन 1947मा भएको छ। त्यसको इम्प्याक्ट आएर नेपालमा होइन अङ्ग्रेजी डेट अनुसार 1950, नेपाली 2007 सालको क्रान्ति त्यसको इम्प्याक्ट हो। त्यसकारण त्यसको इम्प्याक्ट काहीँ न काहीँ दोस्रो विश्वयुद्ध पछाडि संसारभरि जो फैलिएको चाहिँ एउटा उपनिवेशवाद विरुद्धको चाहिँ एउटा चाहिँ होइन चाहिँ प्रतिरोधी आन्दोलनहरू छ, त्यसको चाहिँ हुन त नेपाल त कहिले पनि उपनिवेश भएन कसैको पनि, तर त्यसको चाहिँ होइन छिर्का नेपालको राणा शासन जो एउटा जहानिया चाहिँ निरङ्कुश सत्ता थियो त्यसको विरुद्धमा जनताले आन्दोलन गरे। मैले फेरि पनि भने त्यसको पनि आन्तरिक पक्ष यहाँभित्र प्रजा परिषद थियो, यहाँभित्र नेपाली कङ्ग्रेस थियो, यहाँभित्र नेपाल कम्युनिस्ट पार्टी थियो। उनीहरू चाहिँ सबै राणा शासनको विरुद्धमा चाहिँ आन्दोलन गरिरहेको थियो। नेपाली कङ्ग्रेसले यहाँभित्र चाहिँ सशस्त्र विद्रोह नै सुरु गरेको थियो, त्यसमा नेपाल कम्युनिस्ट पार्टीले पनि चाहिँ त्यसमा चाहिँ होइन सहयोग गरेको थियो। र त्यो आन्तरिक कारण सँगसँगै बाह्य कारणहरू पनि 1947मा इन्डियामा चाहिँ त्यो चाहिँ स्वतन्त्रता सङ्ग्राम सकिसकेपछि भारतका लिडरहरूले पनि नेपालको आन्दोलनलाई सहयोग गरेको थियो, आन्दोलनकारीहरूलाई सहयोग गरेको थियो र त्यसको इम्प्याक्ट परेको थियो। 46 सालको आन्दोलन हेर्नुहुन्छ भने त्यो इङ्ग्लिस डेट अनुसार 1990 हो। 1990 भनेको कस्तो बेला हो भने दोस्रो विश्वयुद्ध सकिसकेपछि संसारमा स्पेसल्ली जर्मन पक्षहरू हारे र चाहिँ त्यतिखेरको सुपर पावर भनेर भनेको चाहिँ युके थियो, बेलायत थियो। त्यो बेलायत पक्षहरू चाहिँ जिते। तर बेलायतको अवस्था के भयो भनेपछि बेलायत एकदम जर्जर भयो। युरोपको धेरैजसो देशहरू चाहिँ युद्धले गर्दा खत्तम खालको चाहिँ अवस्थामा भयो। युद्ध त जित्यो ब्रिटेनले, युद्ध त जित्यो तपाईँको चाहिँ के अरे चाहिँ फ्रान्सले, युद्ध त जित्यो चाहिँ रसियाले, तर यिनीहरूको अवस्था त्यति राम्रो भएन। फलस्वरूप यिनीहरूकै पोलबाट अमेरिका अलि अगाडि आयो। तर त्यही पोलभित्र एउटा चाहिँ समस्या के आयो भने अमेरिकाको विरुद्धमा तपाईँको चाहिँ रसियाले चाहिँ फेरि को चाहिँ सुपर पावर बन्ने भनेर चाहिँ भन्ने खालको त्यहाँ चाहिँ सङ्घर्ष सुरु भएको देखिन्छ। त्यसलाई हामीले कतिले चाहिँ होइन अब कोल्ड वार भनेर पनि चाहिँ इङ्ग्लिसमा वर्णन गरेको चाहिँ हामीले चाहिँ पाइन्छ। त्यो कोल्ड वारको चाहिँ अन्त्य 1990मा भएको थियो कि। 1990 भनेर भनेको चाहिँ कस्तो भने रसियालाई चाहिँ अथवा त्यतिखेर युएसएसआर भन्थ्यो त्यसलाई चाहिँ होइन, त्यो युएसएसआरलाई तपाईँको चाहिँ विघटनमा लगेर युएसए चाहिँ सुपर पावर भएको चाहिँ त्यो चाहिँ डेट हो। बर्लिनको पर्खाल ढल्यो, युएसएसआर चाहिँ टुक्रा टुक्रामा विभाजित भयो होइन। त्यसको इम्प्याक्ट थुप्रै देशमा नै पर्यो। कसरी पर्यो भनेपछि चाहिँ अब त त्यो संसारको चाहिँ डाइमेन्सन्सहरू चेन्ज भयो कि। किनभने हिजो जस्तो कि यही इन्डियाको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ इन्डिया चाहिँ त्यतिखेरसम्म रसियाको सपोर्टर थियो, युएसएसआरको सपोर्टर थियो। युएसएसआरको सपोर्टर भएको हुनाले त्यसको चाहिँ इम्प्याक्ट नेपालमा पनि परिरहेको थियो होइन। किनभने तपाईँले याद गर्नुहुन्छ भनेपछि त्यतिखेरको पोलिटिकल आइडियोलोजी नेपालको हेर्नु न, कम्युनिस्ट पार्टी त समाजवादी थियो नै थियो, नेपाली कङ्ग्रेस पनि समाजवादी थियो। नेपाली कङ्ग्रेस समाजवादी भएको कसरी हो भनेर भनेपछि चाहिँ त्यसमा इम्प्याक्ट भारतीय कङ्ग्रेसको थियो। त्यो भारतीय कङ्ग्रेस समाजवादी भएको कसरी हो भने त्यसको इम्प्याक्ट रसियादेखि आयो कि होइन।
रसिया थियो।
त्यसरी चाहिँ हामीले चाहिँ जोडेको पाइन्छ। तर 1990मा त जो चाहिँ त्यो समाजवादी कोण थियो त्यो नै ध्वस्त भयो। ध्वस्त भइसकेपछि अमेरिकाको एक खालको अब नयाँ विश्व चाहिँ होइन उदय भयो नि त होइन। त्यो नयाँ विश्व उदय भएको इम्प्याक्ट नेपालमा नै पर्यो। नेपालमा 46 सालमा चाहिँ हामीले चाहिँ आन्दोलन गऱ्यौँ, 47 सालमा नयाँ संविधान बनायौँ। त्यो नयाँ संविधानले पञ्चायती व्यवस्था चाहिँ ढलायो र नेपालमा बहुदलीय प्रजातन्त्र ल्यायो। तर नेपालमा बहुदलीय प्रजातन्त्र ल्याएको भनेर भनेको नेपालमा त्यसपछि हेर्नुहुन्छ भने 1992मा चाहिँ होइन अथवा 2048 सालमा चाहिँ होइन नेपालमा चाहिँ आम निर्वाचन भएको छ। त्यो 2048को आम निर्वाचनमा नेपाली कङ्ग्रेसले जितेको छ र नेपाली कङ्ग्रेसले जितिसकेपछि नेपालमा चाहिँ विशेष गरी तपाईँको चाहिँ उदारीकरणको नीतिहरू चाहिँ अगाडि आएको छ होइन, प्राइभेटाइजेसन अथवा निजीकरणको चाहिँ कुराहरू अगाडि आएको छ। त्यो भनेको त सबै अमेरिकन प्रिन्सिपलहरू होइन र भनेर भनिसकेपछि त 1990मा जतिखेर चाहिँ यो चाहिँ रसियन पोल ध्वस्त भयो अथवा समाजवादी पोल ध्वस्त भयो र एउटा चाहिँ अमेरिकन चाहिँ होइन तपाईँको पुँजीवादी पोल चाहिँ अगाडि आयो, त्यसको इम्प्याक्ट त नेपालमा त छर्लक्कै आयो त। त्यसको इम्प्याक्ट कहाँ हुँदै आयो? त्यही भारतको बाटो हुँदै आयो होइन। अब त्योभन्दा पछाडि पछाडि नै हेर्नुहुन्छ भनेपछि जति पनि संसारभरिको घटनाक्रमहरू हुन्छ त्यसको कुनै न कुनै सानो ठुलो त्यसको इम्प्याक्ट नेपालमा परिरहेको छ। र पछिल्लो अहिले देखिरहेको नेपालको परिदृश्यलाई पनि मैले काहीँ न काहीँ त्यहाँ चाहिँ मैले हेरिरहेको छु। 2020 होइन जतिखेर संसार कोभिडबाट चाहिँ आक्रान्त थियो, कोभिडबाट चाहिँ अमेरिकालाई अलिक धेरै बेरसम्म त्यसले चाहिँ होइन इम्प्याक्ट पनि पार्यो, लाखौँ मान्छेहरू त्यहाँ मरे, त्यहाँको चाहिँ अर्थतन्त्र धराशायी पनि भयो होइन। त्यहीँको मान्छेहरूले काम गर्न नपाएपछि त्यहाँको इमिग्रेन्टको विरुद्धमा चाहिँ एक खालको होइन आप्रवासीहरूको विरुद्धमा त्यहाँ चाहिँ एक खालको चाहिँ अब अलिकति विद्वेष पनि त्यहाँ चाहिँ फैलियो होइन। अरू अरू संसारलाई अब हामीले किन सहयोग गर्ने, हामी आफै फेरि चाहिँ होइन अगाडि बढ्नुपर्नेछ, हाम्रो अर्थतन्त्र अगाडि बढाउनु पर्नेछ भन्ने खालको मान्यता त्यहाँभरि आयो। ट्रम्पले त्यही चाहिँ मान्यतालाई अगाडि राखेर अनि त्यसपछि चुनाव जिते होइन। किनभने सङ्कट जतिखेर आउँछ त्यतिखेर ऱ्यासनल कुरा हुन्न कि, त्यतिखेर इमोसनल कुरा हुन्छ। अनि त्यसको इम्प्याक्ट कहाँ पऱ्यो भनेपछि चाहिँ हेर्नुहोस्, अमेरिकामा त्यो त्यस्तो खालको शक्तिले प्रवर्धन चाहिँ भएको त्यसको इम्प्याक्ट हेर्नुहुन्छ भने अरू अरू संसारमा पनि त्यस्तै त्यस्तै खालको शक्तिहरू अहिले संसारभरिको नेताहरू हेर्नुहुन्छ भनेपछि चाहिँ होइन त्यस्तै त्यस्तै खालको नेताहरू तपाईँले देख्नुहुन्छ होइन। अनि त्यति मात्र होइन, अमेरिका त्यो सङ्कटमा गहिरिँदै गर्दाखेरि चाइना अलिक छिटै त्यो सङ्कटबाट चाहिँ मुक्त भएको थियो। चाइना अलिक छिटै मुक्त भएको दुईवटा कारण छ। एउटा मात्र भनेको 2003मा उनीहरूले त्यस्तै खालको सङ्कट बेहोरेको थिए, सार्सको सङ्कट थियो। त्योबाट उनीहरूले त्यो जस्तो कि अहिले त SARS-CoV-2 भनेर भनेको त हो नि, SARS-CoV-2 भनेको त 1 पनि थियो भन्ने बुझ्न पऱ्यो। त्यो 1 कहाँ थियो त भने त्यो 2003मा चाहिँ विशेष गरी चाइना र इस्ट एसियाका मुलुकहरूमा त्यो कोरोना भाइरसको आक्रान्त थियो।
चाइनामा।
तिनी मुलुकहरूले जस्तै कोरिया पनि आक्रान्त थियो, भियतनाम आक्रान्त थियो होइन, कम्बोडिया, अब चाइना, यिनीहरूले त्यसको प्रतिरक्षा प्रणालीको बारेमा पहिला जानेका थिए। उनीहरू अलिक छिटो बाहिर निस्के। बाहिर निस्केपछि उनीहरूको चाहिँ अर्थतन्त्र अलिक बलियो भयो। अर्थतन्त्र अलिक बलियो भइसकेपछि चाइना जो अगाडिदेखि नै अर्थतन्त्र सुदृढ पार्दै पार्दै आएको थियो, अब कुन ठाउँमा आइपुग्यो भने अमेरिकालाई हाँक दिने ठाउँमा आइपुग्यो। हेर्नुहोस्, उतापट्टि फेरि रसियाले पनि तपाईँको अरू कसैलाई नभनी नभनी आफ्नो चाहिँ त्यो चाहिँ फाइजर जस्ता चाहिँ भ्याक्सिनको सिस्टमहरू उनीहरूले चाहिँ बनाएर राखेको थिए, जो उनीहरूले WHOलाई पनि भनेनन् र आफ्नै हिसाबले चाहिँ त्यो चाहिँ प्रतिरक्षा प्रणाली बनाए। त्यो पनि बिस्तारै बिस्तारै अगाडि आइरहेको थियो। अब यसको इम्प्याक्ट के पऱ्यो भने संसार अब 1990मा सुरु भएको अमेरिकाको होइन मल्टिपोलर थियो नि त्योभन्दा अगाडि त रसिया र अमेरिकाको, त्योबाट अब बाइपोलर अथवा चाहिँ मल्टिपोलरमा फेरि जाने हो कि रसिया चाइना र चाहिँ होइन चाहिँ अमेरिकाको बिचमा चाहिँ तीन खालको पोलहरूमा चाहिँ संसार बाँडिने हो कि सके युद्धै पनि हुने हो कि भन्ने जस्तो अहिले चाहिँ त्यस्तो खालको अलिक वातावरण बिग्रेको अवस्थामा छ 2020 पछिको कुरा गर्दाखेरि। त्यसको इम्प्याक्ट संसारभरि देखिएको छ। हेर्नुहोस्, संसारभरि देखिएको त्यसको झिल्को नेपालमा देखिनु पनि स्वाभाविकै छ। जस्तो कि तपाईँले यही बिचमा हेर्नु 2020 पछि हेर्नु त हरेक देशहरूमा चाहिँ समस्या छ। इरानमा वार भयो, इजरायलमा चाहिँ वार भयो होइन, तपाईँको चाहिँ के अरे उसमा प्यालेस्टाइनमा पनि ठुलो हमासहरूमाथि चाहिँ एट्याक भयो होइन। अब हामीले चाहिँ अब रसिया युक्रेनको वारहरू त्यही पछि नै देखेको। हामीले यतापट्टि हेर्ने हो भने चाहिँ अहिले युरोपको सङ्कट पनि त्योभन्दा पछाडि नै देखेको। अब हामीले एसियातिर हेर्नु भने ताइवानमा कहिले अब चाइनाले एट्याक गर्ने भनेर भन्ने जस्तो कुरा पनि अहिले चाहिँ अब हामीले चाहिँ देखिरहेछौँ होइन। अनि अब फेरि हामी साउथ एसियामा हेर्ने हो भने पनि हामीले श्रीलङ्कामा सङ्कट देख्यौँ होइन, 2022 को सङ्कट। अनि फेरि त्यसको अर्को वर्ष हामीले चाहिँ के अरे चाहिँ बङ्गलादेशमा सङ्कट देख्यौँ, जो अहिलेसम्म पनि त्यो जारी नै छ होइन।
बङ्गलादेशमा।
अनि त्यसपछि अब सानोतिनो सङ्कट मालदिप्समा पनि देख्यौँ, तर मालदिप्समा त्यत्रो ठुलो त्यसले चाहिँ रूप लिएन चाहिँ। इन्डियामा पनि सानोतिनो चाहिँ सङ्कटहरू देखियो, पाकिस्तान पहिलादेखि सङ्कटग्रस्तै छ, अफगानिस्तान पहिलादेखि नै सङ्कटग्रस्तै छ, र नेपालमा पनि त्यसको चाहिँ एक खालको हिस्साहरू चाहिँ हो कि भनेर हामीले त्यो जोड्न सकिन्छ। र अहिलेको मैले यसो भू-राजनीतिक तरिकाले हेर्दाखेरि, हामीले बाहिर हेर्दाखेरि त अब सबै अब राजनीतिक एङ्गलले मात्र हेर्ने चलन हुन्छ, तर एङ्गल राजनीतिक मात्र हुँदैन, आर्थिक कुराहरू त्योसँग जोडिएको हुन्छ। अब कस्तो हुन्छ भने सबैलाई चाहिँ आफ्नो बजार विस्तार गर्नुपर्ने हुन्छ। बजार विस्तार गरिसकेपछि अब तपाईँहरू चाहिँ अब यो कस्तो हुन्छ भनेर भनिसकेपछि अब पहिला डनहरूले चाहिँ आफ्नो इलाका छुट्याउनु चलन हुन्थ्यो नि, एउटा डन हुने बेलासम्म उसकै मात्र हुन्थ्यो, अनि पछि अर्को अर्को जन्मेपछि त के हुन्छ, त्यहाँ त इलाका छुट्याउनु पऱ्यो, के लड्न पऱ्यो नि त होइन।
हप्ता उठाउँछ खान्छ विद्रोह।
ठ्याक्कै त्यस्तै विश्व शक्तिको बिचमा पनि त्यो हुन्छ हेर्नुहोस् होइन। त्यही भएर त विश्वयुद्ध हुने हो नि त। अहिले हामी विश्वयुद्धको पूर्व सन्ध्यामा उभिएको हो कि भनेर भन्ने जस्तो क्रममा छौँ। त्यसो भएपछि त हरेक देशहरूमा आफ्नो बजार विस्तार गर्नको लागि मैले अहिले भनेका सुपर पावरहरूले त प्ले त गर्ने भयो, त्यसकै शिकार नेपाल बन्ने हो कि भनेर भन्ने चाहिँ अथवा बनेको हो कि भनेर भन्ने जस्ता के के तथ्यहरू चाहिँ हाम्रो अगाडि आइपुगेको हामीले देख्न सक्छौँ।
भने पछाडि अब यो सबै राजनीतिक रूपमा र एउटा देशमा चाहिँ पर्ने प्रभावहरू चाहिँ बाह्य शक्तिले पनि अझ धेरै ठुलो भूमिका खेल्छ भन्ने खालको एउटा चाहिँ त्यो।
प्रधान त आन्तरिक शक्ति नै हुन्छ। आन्तरिक शक्ति चाहिँ नभइकन बाह्य शक्तिले मात्र प्रभाव पार्दैन, तर बाह्य शक्तिले त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्छ, इन्ड्युस गर्छ अथवा क्याटलिस्टको भूमिका खेल्छ कि।
ओके, जस्तै यहीमा मैले ट्याक्कै थप्न खोजेको कुरा के लाग्यो भने जस्तै अहिले नेपालमा राजनीति गर्नेहरूलाई चाहिँ जुन एउटा वितृष्णा फैलाइएको छ नि जुन राजनीतिक दलहरूप्रति, त्यो यो कस्तो परिवेशबाट सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई? यो परिवेश सिर्जना हुनुमा चाहिँ जस्तै आन्तरिक के के कुराहरू थिए, जस्तै बाह्य कुराहरू के थियो, यसमा भू राजनीतिहरू के के कुराहरू जोडिए त, त्यस्तो त्यो तपाईँलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
मैले अघि नै भनिहालेँ, आन्तरिक पक्ष प्रधान हो होइन। नेपालमा नि आन्तरिक पक्षहरू हेर्दाखेरि यो कस्तो हुन्छ नि, राजनीतिमा चाहिँ अब हाम्रो यो साउथ एसियाको राजनीतिमा एउटा परिवारवाद अलि हाबी नै भएको देखिन्छ। जस्तो कि इन्डियामा हेर्नुहुन्छ नि अब नेहरू गान्धी फ्यामिली होइन, अब नेपालमा त्यस्तै कोइराला फ्यामिली होइन। अब त्यस्तो फ्यामिलीहरूको चाहिँ त्यो चाहिँ एक खालको चाहिँ उदय हामीले चाहिँ देखिरहेको हुन्छ। अब त्यसको इम्प्याक्ट के हुँदो रहेछ भने पहिला पहिला चाहिँ त्यो फ्यामिलीलाई एउटा अब पहिला राजतन्त्र थियो, हेर्नुहोस्, राजतन्त्र त फ्यामिलीकै शासन हो। अनि अलि पछि त्यो राजतन्त्र सकिसकेपछि यो खालकोलाई मान्छेले त्यति धेरै अप्ठ्यारो मानेन, किनभने चाहिँ उनीहरूको कन्ट्रिब्युसन त्यो देशको प्रजातान्त्रिक विकासमा वा त्यो देशको चाहिँ होइन कुनै न कुनै आन्दोलनमा उसको चाहिँ विशेष भूमिका छ। अब बङ्गलादेश पनि त्यही त हो नि होइन, बङ्गलादेश पनि त्यही नै हो।
बङ्गलादेशको अराउन्ड श्रीलङ्का पनि त्यस्तै हो
बङ्गलादेश जसले चाहिँ श्रीलङ्काको पनि करिब त्यस्तै हो।
करिब।
श्रीलङ्का चाहिँ अलि त श्रीलङ्का बनाएकै उनीहरूले चाहिँ होइन, होइन त्यो राजपक्षेको फ्यामिलीले होइन, तर श्रीलङ्कामा तपाईँको तमिल टाइगरहरूलाई परास्त गरेर शान्तिपूर्ण श्रीलङ्का बनाएको राजपक्षेको चाहिँ ले हो। बङ्गलादेशमा पनि बङ्गलादेश बनाएको शेख मुजिबुर रहमानले चाहिँ बनाएको, अब उसकै चाहिँ अब श्रीमतीको शासन अहिलेसम्म थियो। अनि त्यो एउटा परिवारको शासनबाट चाहिँ अहिलेको नयाँ चाहिँ पुस्ता अथवा अहिलेको यो प्रजातन्त्रको नयाँ अभ्यासले चाहिँ के गर्दो रहेछ भनेर भनेपछि चाहिँ एउटै मान्छे पटक पटक सत्तामा आउने कुरालाई त्यति राम्रो मान्दैन। अब हामी आफै पनि विचार गरौँ न, पहिला अब हामीले एज ग्रुपहरू हेर्ने भने अलि पुरानो एज ग्रुपका चाहिँहरू अब नयाँ टेस्ट गर्न डराउनुहुन्छ। नयाँ मेनु हेर्ने बित्तिकै यो मिठो छ कि छैन, पैसा खर्च हुने हो कि यसले भोलि गएर होइन पेटमा चाहिँ गडबड गर्ने हो कि भनेर भन्ने हुन्छ।
असर।
तर नयाँ पुस्ताले हेर्नुहुन्छ भनेर भनिसकेपछि चाहिँ नयाँ भनेर भन्छ उनीहरूले चाहिँ त्यसलाई टेस्ट गरिहाल्छ, जेसुकै हुन्छ टेस्ट त हुन्छ, अर्कोचोटि खाए खाम्ला नखाए नखाम्ला भनेर भन्ने खालको युवा पुस्ता हुन्छ। यो फेरि अहिले मात्र होइन, हिजोको दिनमा नि थियो, हिजोको दिनमा नि थियो, अहिले पनि त्यस्तो खालको चाहिँ त्यो पुस्ता हुन्छ राजनीतिमा। त्यही भएर हामीले के विचार गर्नुपर्ने, एउटा पुस्ताले हिजो राजतन्त्र कालमा जस्तो एउटा पुस्ताले चाहिँ शासन गर्ने कुरा चाहिँ यो वैध चाहिँ के भन्छ चाहिँ प्रजातान्त्रिक वैधता त्यसलाई गुमाएको हुन्छ एउटा फेज अफ टाइममा। नेपालमा पनि त्यो देखियो। नेपालमा ठ्याक्कै परिवारवाद त अब एक हिसाबले गिरिजाप्रसाद कोइरालाभन्दा पछाडि छैन भने भनौँ, किनभने कङ्ग्रेसमा कोइराला फ्यामिलीको त्यति राम्रो पकड छैन, अहिले पनि हामीले देखेनौँ होइन। उहाँहरूको पकड बलियो हुँदो हो त गगन थापाले अहिले चाहिँ पार्टी चाहिँ होइन हस्तक्षेप गर्नुपर्ने खालको परिस्थिति निर्माण हुन्थेन, वा गगन थापाले पनि होइन अगाडि सार्न खोजेको त कोइराला फ्यामिली नै थियो, जो चाहिँ सम्भव भएन। अब अरू पार्टीहरूमा हेर्ने हो भने चाहिँ जस्तै अब अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर जसलाई हामीले भनिरहेको छौँ, हिजोको माओवादी, त्यसमा प्रचण्डकै अनुहार पटक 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 दोहोरिएको छ होइन। अब कम्पेरिटिभली अलिक धेरै तपाईँको चाहिँ अनुहारहरू चाहिँ फेरिराख्ने महाधिवेशनबाट भनेर भनेको एमाले चाहिँ पार्टी थियो। एमालेमा हिजो मदन भण्डारीदेखि लिएर अनि त्यसपछि चाहिँ मनमोहनदेखि लिएर माधव नेपाल, झलनाथ खनाल हुँदै चाहिँ तपाईँको केपी शर्मा ओलीसम्म आइसकेको थियो। अब भयो के भनेर भनिसकेपछि चाहिँ अब अनुहार त फेरियो, तर नयाँ पुस्ताले देख्दा के देख्यो भनेर भनिसकेपछि चाहिँ तिनवटा अनुहारलाई पटक पटक दोहोरिराखेको थियो होइन।
तिनीहरूलाई पनि देखियो।
हुन मैले अघि नै भनिहालेँ, यहाँ राजतन्त्र पनि छैन, यहाँ कुनै पारिवारिक चाहिँ होइन जो वंशले शासन गरेको पनि छैन, कोइराला फ्यामिली पनि छैन, अथवा यहाँ हेर्दाखेरि मदन भण्डारीको फ्यामिली पनि छैन होइन, अथवा चाहिँ होइन बिपीको चाहिँ लिगेसीले पनि काम गर्ने। तर एउटै मान्छे पटक पटक, अब तपाईँले पछिल्लो 15 वर्षमा हेर्नुहुन्छ भने चाहिँ म्युजिकल चेयर जस्तै त्यो एउटै मान्छेहरू चाहिँ रिपिट भएको देख्नुभयो। अब यसो तपाईँले हेर्ने हो भने फेरि अरू इन्डिकेटर्सहरूमा त नराम्रो छैन। हामीले इन्फ्रास्ट्रक्चरको इन्डिकेटरमा हेर्ने हो भनेपछि 62-63 भन्दा अगाडि जतिखेर नेपालमा चाहिँ एक खालको चाहिँ व्यवस्था थियो, राजतन्त्र सहितको व्यवस्था, त्यतिखेर नेपालमा शान्ति पनि थिएन, शिक्षामा पनि हामी धेरै पछाडि थियौँ होइन। अहिले हामी लिट्रेसी रेट त करिब करिब 2/3 बढी मान्छे नेपालको त लिटरेट भइसके। प्रति व्यक्ति चाहिँ आएको हिसाबले हेर्ने हो भने पनि हामीले 3 चाहिँ गुणा बढी चाहिँ प्रति व्यक्ति आए चाहिँ त्यतिखेरको भन्दा अहिले चाहिँ हामीले चाहिँ बनाइसक्यौँ। सडकको नेटवर्कको कुरा गर्नुहुन्छ भनेर भनिसकेपछि होइन, अब हामीले चाहिँ त्यतिखेरको भन्दा अहिले 95,000 किलोमिटर चाहिँ बढी बाटो बनाइसक्यौँ। 95,000 किलोमिटर बढी बाटो मध्येको होइन 1/3 बाटो त ब्ल्याक टप नै छ, अरू अरू चाहिँ त्यो के अरे रुटहरू खोलेको बाटो ती पनि अब कालान्तरमा ब्ल्याक टप हुने नै गर्छन्। पुरानो राजमार्गको स्तरोन्नति भइ नै रहेको छ होइन। हो, विदेशी ऋण बढेको छ, फेरि एउटा यस्तो पनि छ विदेशी ऋण बढ्यो पनि भन्छन् होइन। विदेशी ऋण किन बढ्यो त त्यो बुझ्न पऱ्यो। फेरि विदेशी ऋण बढ्नुको रिजन चाहिँ त्यस्ता यस्ता इन्फ्रास्ट्रक्चरहरूमा विदेशी चाहिँ ऋणको लगानी छ, किन हाम्रो चाहिँ बजेट छैन। हाम्रो बजेट नभएपछि त हामीले विदेशी ऋण लिएर हामीले चाहिँ बाटोहरू स्पेसल्ली बाटोहरू बनेको छ कि र त्यो बाटोहरूले भोलिको नयाँ नेपालको चाहिँ सृजना तिनै बाटोहरूले गर्ने हो। किनभने road is the basic infrastructure अथवा इन्फ्रास्ट्रक्चर अफ the infrastructure भन्ने चलन छ। नेपालमा बाटोको विकास हेर्नुहुन्छ भनेपछि चाहिँ यो 62-63देखि यता आइपुग्दाखेरि हामीले ठुलो आमूलै परिवर्तन गरेका छौँ देशभरि। आजको दिनमा तपाईँ जानुहुन्छ भनेपछि चाहिँ कम्तीमा होइन अब एक घन्टाको बाटोमा हिँड्नुहुन्छ भने जाम एक ठाउँमा न एक ठाउँमा परेको हुन्छ, त्यो जाम परेको बाटो बनिरहेको कारणले परेको हुन्छ कि त्यो बाटो ऋणले बनेको हुन्छ भने विदेशी ऋण त बन्ने नै भयो। तर यसको इम्प्याक्ट हामीले भोलि इकोनोमीमा होइन, जस्तो कि बाटो राम्रो बन्ने बित्तिकै कस्तो हुन्छ भने हामीले किसानहरूले उत्पादन गरेको कुरा बजारसम्म आइपुग्न पनि सजिलो हुन्छ, बजारको उत्पादन गाउँसम्म पुग्न पनि सजिलो हुन्छ होइन। त्यसरी चाहिँ एक खालको इकोनोमिक एउटा चाहिँ ट्रान्जेक्सनहरू बढेर जान्छ। त्यो ट्रान्जेक्सन बढाइसकेपछि त अभियसली ट्याक्सहरू बढ्ने कुरा भइहाल्यो, त्यसले फेरि रेभिन्यू जेनेरेट गर्छ र त्यो रेभिन्यूबाट त्यही ऋण तिर्ने हो। त्यही भएर त्यो बाटोमा लगानी गरेको कुरालाई हामीले त्यत्रो ठुलो चाहिँ हेर्न नै हुन्न। तर केही केही कुरा चाहिँ भयो, मैले अघि नै भनिहालेँ, हामीले स्वास्थ्यमा राम्रो गऱ्यौँ, शिक्षामा अझ तपाईँको स्वास्थ्यमा कुरा गर्नुहुन्छ भने त होइन, हामी चाहिँ अब 1990 भनेको पञ्चायत सिस्टम ढल्ने बेलामा 40 थियो क्या नेपालको प्रति व्यक्ति के अरे तपाईँको चाहिँ लाइफ एक्सपेक्टेन्सी भनेर भनेको चाहिँ सरदर आयु 40 वर्ष बाँच्थ्यो क्या नेपाल।
40 वर्ष थियो
40 वर्ष बाँच्ने चाहिँ नेपालीहरूको प्रति व्यक्ति के अरे के भन्छ चाहिँ औसत आयु त अहिले चाहिँ सरदर आयु त अहिले त बढेर 65 पुग्यो नि त।
सरदर आयु।
त्यो भनेर भनेको त हामीहरू त हेर्नुहोस् त यो यति थोरै समयमा हामीले स्वास्थ्यमा कत्रो ठुलो प्रगति गऱ्यौँ, गाउँ गाउँमा स्वास्थ्य चाहिँ सुविधाहरू स्वास्थ्य चौकीले पुऱ्याएको छ। अब हामीले फेरि के अपेक्षा नै गर्न भएन भने गाउँको त स्वास्थ्य चौकी हो, त्यहीँ अपरेसन त हुँदैन, चौकी हो नि त। चौकीले गर्नुपर्ने सबै काम त्यो चौकीले गरेको छ होइन। अलि ठुल्ठुलो रोगहरूको उपचार तपाईँको अस्पतालले गर्ने कुरा हो। बरु अस्पतालमा हामी सहरका अस्पतालहरूमा अलि समस्या देखिरहेको छ होइन। अझै पनि ठुल्ठुलो रोगको उपचार गर्न काठमाडौँ नै जानुपर्ने वा चाहिँ हाम्रो चाहिँ केही केही जस्तो चितवन जस्ता चाहिँ सहरहरूमा जानुपर्ने खालको अवस्था अथवा झापा जस्ता चाहिँ होइन चाहिँ सिटीहरूमा जानुपर्ने अवस्था अहिले पनि छ होइन। भनेर भनेपछि चाहिँ हामीले के देख्छौँ भने स्वास्थ्यको बेसिक स्वास्थ्यमा हामी धेरै फड्को मारिसकेका छौँ। आइसिटीको कुरा गर्नुहुन्छ भने आइसिटीमा पनि नेपालले अवार्डै पाएको हेर्नुहोस् होइन। तपाईँको मातृ शिशु चाहिँ होइन मृत्यु दरमा पनि नेपालले चाहिँ अवार्डै पाएको हो होइन। तपाईँको चाहिँ यसरी थुप्रै अब त्यो महिला अधिकारको चाहिँ विषयवस्तुमा पनि नेपालले चाहिँ होइन अवार्डै पाएको। नेपालको वातावरणको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ नेपालको हरियो वनको चाहिँ परियोजना जसलाई चाहिँ होइन सामुदायिक वनले चाहिँ अब उ गरेर राखेको छ। नेपालले चाहिँ सामुदायिक वनको कारणले गर्दाखेरि नेपालको हरियाली पनि बढेकै छ। हामीले कार्बन चाहिँ होइन अब चाहिँ ट्रेडिङ गरेर पनि राम्रै पैसा कमाउन सक्ने अवस्थामा नेपाल उभिएको छ भनेपछि चाहिँ नेपालको धेरै इन्डिकेटरमा नेपाल पहिलाको भन्दा धेरै राम्रो पोजिसनमा आजको दिनमा छ। तर भयो के भने होइन, मैले अहिले आन्तरिक कारणको कुरा गर्दा एउटै मान्छे पटक पटक दोहोरियो, अनि त्यसपछि फेरि दोहोरिए मात्र त हुन्थेन हेर्नुहोस्, उनीहरूको बिचको सम्बन्ध त्यति राम्रो भएन, तिक्ततापूर्ण भयो। तिनवटा नेताहरू चाहिँ एकै ठाउँमा छन्, तर तिनवटा नेताहरूले के गर्छन् भने दुईवटा मिलेर अर्कोलाई सत्तो सराब के अरे चाहिँ गर्ने खालको परिस्थिति बन्यो। विपक्षमा हुँदाखेरि सत्तामा भएकालाई चाहिँ सत्तो सराब गर्ने, अनि त्यसपछि फेरि भोलि गएर त्यही विपक्षी चाहिँ मिलेर अर्कोलाई तपाईँको चाहिँ विपक्षी बनाउने खालको परिस्थिति निर्माण भयो। त्यसले गर्दा मान्छेलाई के भयो भने यो पनि चोरै जस्तो, अर्कोलाई पनि चोरै जस्तो, अर्को झन् ठुलो चाहिँ चण्डाल जस्तो लाग्ने खालको परिस्थिति भयो। आजको सोसल मिडियामा त्यो कुरा त एकदम छिटो चाहिँ फेरि फैलिन्छ हेर्नुहोस्। फैलिसकेपछि मान्छेलाई नेता देख्ने बित्तिकै वितृष्णा हुने खालको परिस्थिति बन्यो। नेताले चाहिँ अहिले मैले भनिहालेँ थुप्रै इन्डिकेटरहरूमा हामीले सेटिस्फ्याक्ट्री खालको चाहिँ प्रगति हुँदाहुँदै पनि उनीहरूको बिचको जस्तो कन्भर्सेसन उनीहरूले गरिरहेका छन्, जस्तो खालको उनीहरूको सत्ताको चाहिँ लुछाचुँडी हामीले देखिरहेका छौँ। एउटा पनि कुनै गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ पूर्ण कार्यकाल चलाउन पाएको छैन। अनि भ्रष्टाचारको कुराहरू पनि त्यसरी नै चाहिँ आइरहेको छ। तर भ्रष्टाचारको कुरा पनि हामीले के कुरा विचार गर्नुपर्छ नि, सबै कुरा जो सत्तामा आएका छन् ती सबै भ्रष्टाचार हुन् कि होइनन् भनेर भन्दा कतिपय कुरा त तपाईँको चाहिँ प्रोपागान्डाको कुरा मात्रै आएको छ। विपक्षीले तपाईँको सत्तामा भएकालाई खुइलाउनलाई जे पनि बोलिदिएका छन् हेर्नुहोस्, अदालतले त प्रमाणित त गर्न त सकेको छैन। त्यसकारण यस्ता खालका परिस्थितिहरूले जनतालाई निराशा, चरम खालको निराशा चाहिँ त्यसले ल्यायो। र अर्को निराशा मैले यहाँ भन्नै पर्छ, नेपाल कम्युनिस्ट पार्टीको बिचमा दुईवटा चाहिँ तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बिचमा एकता भयो। नेपाल कम्युनिस्ट पार्टी बनाएर चाहिँ मत माग्ने काम भयो। दुई तिहाईको सरकार पनि बन्यो, तर दुई तिहाई सरकारको डेलिभरी राम्रो हुँदाहुँदै पनि उहाँहरू बिचमा चाहिँ एक खालको एकतालाई होइन चाहिँ राखिराख्न सक्ने अवस्था निर्माण हुन सकेन। उहाँहरूको बिचमा दोषारोपण हुँदा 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 पार्टी तीन टुक्रा पऱ्यो। तीन टुक्रा परिसकेपछि एकले अर्कालाई तपाईँको चाहिँ पानी बारबारको अवस्थामा चाहिँ हुने खालको परिस्थिति बन्यो। त्यो बनिसकिसकेपछि अब चरम निराशामा नेपाल गयो। त्यही बेलामा नेपालमा कोभिड चाहिँ आयो। एकातिर कोभिडको चाहिँ सङ्कट, अर्कोतिर एउटा विश्वास गरेको पोलिटिकल पार्टीलाई दिएको मतको अवमूल्यन जो नेताहरूले गर्नुभयो त्यसको चाहिँ जनताले चाहिँ त्यसलाई राम्रो मानेन। त्यसकारण हामीले के बुझ्नु पऱ्यो भने ठ्याक्कै यही परिस्थिति हामीले 2048 सालमा पनि देख्यौँ। 48 सालमा तत्कालीन नेपाली कङ्ग्रेसलाई बहुमत दिएको थियो चाहिँ जनताले, होइन? बहुमत दिने बेलामा त्यतिखेर नेपाली कङ्ग्रेसभित्र पनि त्यही खालको लडाइँ हामीले त्यो चाहिँ देख्न पायौँ। अब त्यहाँ पनि चाहिँ हामीले चाहिँ होइन, अब तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान चाहिँ सिंहको चाहिँ लडाइँले गर्दाखेरि कङ्ग्रेसमा चाहिँ अब एक खालको परिस्थिति चाहिँ बिग्रियो र त्यसको बिग्रिँदा बिग्रिँदा माओवादीको जन्म चाहिँ त्यो चरम निराशाबाट भएको हामीले देख्न सकिन्छ कि, होइन? अब ठ्याक्कै त्यही परिस्थिति हामीले यहाँ पनि के देख्यौँ भने त्यो इतिहास दोहोरिन्छ भनेर भनेको जस्तै नेपाल कम्युनिस्ट पार्टी धुजा धुजा भइसकेपछिको चरम निराशाबाट दुई थरी शक्तिहरू अगाडि आए, होइन? जस्तो मैले अहिले भने होइन, 48 सालको चुनावमा नेपाली कङ्ग्रेसले त्यो बहुमतलाई चाहिँ जोगाउन नसक्दाखेरि त्यतिखेर पनि दुई थरी शक्तिहरू चाहिँ सत्तामा आएका थिए। एउटा भनेर भनेको पुरानो पञ्चायती शक्तिहरू जो राप्रपा भनेर चाहिँ सङ्गठित भए, अर्को थरी भनेर भनेको चाहिँ माओवादी चाहिँ शक्तिहरू र यता कता तपाईँको मधेसी शक्तिहरू पनि त्यतिखेर चाहिँ राइजमा आएको थिए। अहिले पनि ठ्याक्कै त्यसरी नै इतिहास दोहोरिएको। तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले आफ्नो बहुमत जोगाउन नसक्दाखेरि त्यसको चाहिँ इम्प्याक्ट कहाँ पऱ्यो भनेपछि चाहिँ नयाँ नयाँ खालको चाहिँ होइन विचारविहीन दलहरू चाहिँ आए, जसको सिद्धान्त विचार कार्यक्रम केही पनि छैन, तर उनीहरू चाहिँ अलिक नयाँ खालका चाहिँ अनुहारहरू मार्केटमा आइसकेपछि अहिले मैले भनिहालेँ नयाँ मेनु देखिसकेपछि रेस्टुरेन्टको होइन मान्छेले टेस्ट गर्ने त भइहाल्यो, किनकि पुरानोबाट चाहिँ त्यो मान्छे सेटिस्फाइड भएन। अनि अर्को कुरा भनेर भनेको चाहिँ फेरि त्यसले कहाँ पनि अर्को चाहिँ जन्म दियो भनेर भनिसकेपछि चाहिँ नेपालकै कुरा हेर्ने हो भने जेनजी मुभमेन्टसम्म आइपुग्यो। हेर्नुहोस्, जसरी माओवादी विद्रोह चरम चुलीमा पुगेको थियो त्यतिखेरको चाहिँ त्यहाँसम्म इम्प्याक्ट परेको थियो। अहिलेको कम्युनिस्ट पार्टीको जो चाहिँ त्यहाँभित्रको मतभिन्नताले कोभिडको बेलामा चाहिँ उनीहरूको बिचमा भएको त्यो झगडा चाहिँ मान्छेले देख्न नसकिसकेपछि त्यसको इम्प्याक्ट कहाँ पर्न गयो भने नयाँ पोलिटिकल पार्टीहरू अनि उनीहरूले चाहिँ अब नयाँ अथवा स्वतन्त्र खालको चाहिँ दलहरू होइन स्वतन्त्र समूहहरूको उदय भयो नेपालको राजनीतिमा र उनीहरूकै चाहिँ लिडमा होइन उनीहरूको प्रत्यक्ष अप्रत्यक्ष लिडमा चाहिँ हामी के गरिरहेछौँ त अहिले चाहिँ जेनजी मुभमेन्ट भएको हामीले देख्यौँ। अनि त्यसको अब अहिले अब चाहिँ जेनजी मुभमेन्टपछि संसद विघटन भयो र अहिले अब निर्वाचनको सङ्घारमा छ। र
जस्तै मैले यसलाई यहीँनिर थोरै रोकेर चाहिँ के कुरा चाहिँ जस्तै तपाईँले भने आधारमा चाहिँ राजनीतिक दलहरूले आफूले गरेको काम र भएका राम्रा कुरालाई देखाउन सकेनन् एउटा पक्ष, दोस्रो पक्ष म्युजिकल चेयरमा आफै आफै घुमिरहे केही सेलेक्टेड व्यक्तिहरू।
हो हो
यो एउटा चाहिँ हामीले समराइज गरेर बुझ्दाखेरि होइन। अनि घटनाक्रम के हुन्छ भने यस्तो निराशा बिचमा चाहिँ जन्मने अर्को एउटा शक्ति हुन्छ। जस्तै माओवादी एउटा जन्मियो, कङ्ग्रेसहरू फुटेर बिस्तारै त्यो गरेको एउटा चाहिँ उसले चाहिँ वितृष्णाले माओवादी जन्मियो।
हो हो
यतापट्टि चाहिँ अब जुन यो नेकपा फुटिसके पछाडि जुन पछिल्लो समयको नयाँ शक्तिहरू जस्तै रासपाहरू लगायतका यिनीहरूको उदय भयो।
नयाँ शक्तिहरू झन्
एउटा पक्ष त यो रह्यो हामी समराइजमा बुझ्दाखेरि। अर्को एउटा पक्ष अब नेपालमा जुन जेनजी मुभमेन्ट भइरहेको छ होइन, त्यस्तै त्यही जेनजीकै नाम अथवा त्यस्तै युवाहरूको नाम लिएर सँगैका वरिपरिका यो एसियन कन्ट्रीहरूमा पनि त्यो खाले चाहिँ भइरहेको छ। जस्तै अब यो घटनाक्रम हेर्दा र अनि बाह्य हस्तक्षेपहरू हेर्दा होइन, अनि त्यस पछाडि यो वरिपरि कुनै एउटा नयाँ तरिकाले केही कुराहरू प्रयोग गरिएको हो कि अथवा केही हो कि भन्ने बारेमा चाहिँ थोरै यो राजनीतिक घटनालाई मात्र बुझौँ होइन, अनि त्यस पछाडि बल्ल अनि हामी ठेट चाहिँ यो नयाँ शक्तिले के गर्छ र यो किन यस्तो भइरहेको छ र अनि यस सम्बन्धी चाहिँ हामी छिरौँ।
एकदम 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 भूपेन सरले मैले अघि भनेकै कुरालाई जोड्नुभयो।
हजुर।
मैले अहिले आन्तरिक कुराहरू गरेँ। जनतामा चरम निराशा यिनै पोलिटिकल पार्टीहरूले चाहिँ तपाईँको चाहिँ फैलाए।
हजुर।
अनि त्यति मात्र होइन, पोलिटिकल पार्टीले फैलाएको चरम निराशामा नयाँ आएकोलाई स्पेस चाहिएको थियो, उनीहरूले त झन् अब चाहिँ अब त्यसलाई त फैलाउने नै भयो। त्यही बिचमा अब मैले अघि नै भनिहालेँ आन्तरिक शक्ति आन्तरिक सँगसँगै के पनि हुन्छ त तपाईँको बाह्य पक्ष पनि हुन्छ। अब बाह्य पक्षको कुरा गर्ने बेलामा यस्तै खालको मुभमेन्ट कहाँ भयो त भन्नु तपाईँको चाहिँ नन पोलिटिकल टाइपको मुभमेन्टहरू चाहिँ हामीले चाहिँ यही साउथ एसियाको वरिपरि हेर्दा श्रीलङ्काबाट सुरु भयो। श्रीलङ्का पनि आन्तरिक कारण हेर्ने हो भने त त्यहाँ पनि तपाईँको आर्थिक कारणबाट सुरु भएको हो नि। त्यहाँको आन्तरिक कारण हेर्नुहुन्छ नि श्रीलङ्काको पनि तपाईँको चाहिँ त्यहाँ राजपक्षहरूले चाहिँ जो त्यहाँ उ गरिरहेको थिए के अरे चाहिँ त्यो तमिल टाइगरलाई चाहिँ हराइसकेपछि आफ्नो चाहिँ अधिपत्य गरेको थिए, त्यहाँ पनि त्यस्तै खालको पोलिटिकल क्राइसिस थियो क्या। त्यहाँ पनि आर्थिक कारण त्यहाँ कस्तो भयो भने उनीहरूले त झन् नेपालको भन्दा त श्रीलङ्काको त अवस्था धेरै नै खतम थियो हेर्नुहोस् होइन। आर्थिक कुरा गर्नुहुन्छ भनेपछि त श्रीलङ्कामा त तपाईँको त्यो उनीहरूले के गर्छन् अब त्यही त हो, अब यसो अलिकति जनताको माझमा पपुलर हुनको लागि उनीहरूले ट्याक्स घटाएका छन् कि। त्यही बेलामा कोभिड आएको छ कि होइन, ट्याक्स घट्यो, कोभिड आयो, सरकारको ढुकुटीमा पैसा रहेन होइन। 2019मा आइपुग्दाखेरि श्रीलङ्कामा चाहिँ तपाईँको चाहिँ होइन एकदम राम्रो डेस्टिनेसन श्रीलङ्का भनेर चाहिँ तपाईँको होइन थुप्रै चाहिँ अब जस्तो लन्ली प्लानेट जस्ता चाहिँ थुप्रै चाहिँ म्यागजिनहरूले लेखेको छ। त्यही 2019मा त्यहाँ चाहिँ आतङ्कवादी हमला भएको छ। खासै ठुलो आतङ्कवादी हमला त थिएन, तर त्यसको इम्प्याक्ट त मान्छेहरू सेक्युरिटी कन्सर्न त हुने भयो, मान्छे त घुम्न त अलिकति कम गरिसकेका थिए। अनि कोभिड आयो, कोभिड आएपछि के भन्नु भनेपछि चाहिँ अब यसो विचार गर्नु न, कोभिड आयो होइन, अब मान्छेले चाहिँ त्यहाँ अब पर्यटनमा लागिसकेका थिए क्या, त्यो चाहिँ अब समृद्धि भयो भनेर पर्यटनमा लागिसकेको, कृषि र माछा पालन उनीहरूको चाहिँ अथवा माछा चाहिँ त्यो चाहिँ ग्रो गर्ने उनीहरूको चाहिँ अर्को पेसाहरू थियो, जुन पेसाहरू चाहिँ त्यति धेरै चाहिँ अब चाहिँ अगाडि बढाएन मान्छेहरूले। त्यसको इम्प्याक्ट के भयो भने मान्छेले अब कृषि त तपाईँको त त्यहाँको त अब गर्ने त मान्छेहरू नै भएन होइन। अब त्यसरी त्यहाँको सङ्कट आयो। अनि अब फेरि एकातिर गभर्मेन्टसँग पैसा छैन, अर्कोतिर उत्पादन पनि छैन, त्यो पर्यटन पनि छैन, गर्दा त्यहाँको आर्थिक सङ्कट चरम चुलीमा पुगेको थियो। त्यसरी चाहिँ त्यहाँ चाहिँ सुरु भयो, त्यही निराशामा त्यहाँ चाहिँ आन्दोलन सुरु भएको उसमा।
त्यही निराशामा।
अब बङ्गलादेशको कुरा गर्ने हो भने चाहिँ बङ्गलादेशमा त्यही हसिनाकै चाहिँ गभर्मेन्ट चाहिँ होइन अवामी लिग चाहिँ पटक पटक निर्वाचित भइसकेको थियो, 15 वर्षभन्दा बढी शासन चलाइसकेको थियो। विपक्षीहरूलाई त एक हिसाबले भनेर भन्ने हो भने त्यहाँ चाहिँ उनीहरूले चुनावमा त्यति धेरै होइन स्पेसै नदिने, अब धाँधली गर्ने त्यस्तो खालको कुराहरू पनि त्यहाँ थियो होइन। अनि त्योबाट वाक्क भएर एउटा फेस देख्दा देख्दा त्यहाँ पनि त्यस्तो खालको चाहिँ अवस्था थियो। अनि त्यसको ठ्याक्कै होइन अब त्यही बेलामा त्यहाँ चाहिँ त्यहाँको गभर्मेन्टले एउटा चाहिँ आरक्षणको चाहिँ मुद्दा पनि त्यहाँ चाहिँ अगाडि ल्यायो। त्यो आरक्षण कस्तो थियो भनेपछि त्यतिखेरको त्यो स्वतन्त्रता सङ्ग्रामको परिवारहरूलाई चाहिँ दिने आरक्षण भनेर भन्ने थियो। समस्या के भनेपछि स्वतन्त्रता परिवार भनेको त को हो त, त्यतिखेर स्वतन्त्रता सङ्ग्रामको चाहिँ मान्छेहरू त मरेर गइसकेका थिए, छोरा होइन नातिसम्मलाई पनि आरक्षण दिने भनेर भन्ने कुराहरू आयो। तिनी जम्मै त को हुन्छन् त? अभियसली त्यसका सबै जस्तै हाम्रो यहाँको स्वतन्त्रता सङ्ग्रामहरू भन्दा नेपाली कङ्ग्रेसको नजिकका मान्छेहरू चाहिँ हुन्छ नि त होइन। त्यस्तै त्यहाँ को हुने थियो त? त्यो अवामी लिगको मान्छेहरू हुने थियो, उनले मात्र पाउने थियो नि त त्यो त।
त्योभन्दा अरू
उनले आरक्षणको सिटहरू बढी भएपछि मान्छेहरू त विद्रोहमा उत्रिए। त्यो आन्तरिक कारणहरू थियो क्या त्यहाँ। तर हामीले अर्को कुरा नै हेर्नुपर्छ। मैले अघि नै भनेको जस्तै 2020 पछि संसारमा भएको जो बाइपोलर खालको वर्ल्डको सिचुएसन आज हामीले देखिरहेको छौँ, वर्ल्डको अर्डरहरू नै चेन्ज हुने हो कि भनेर भन्ने खालको हामीले चाहिँ देखिरहेको छौँ।
बाह्य कारण।
त्यो वर्ल्डको अर्डरहरू चेन्ज हुने खालको परिस्थितिको कारणले गर्दाखेरि काहीँ कतै होइन त्यस्तो परिस्थिति यहाँ पनि निर्माण भइरहेको हो कि। अहिले बाइपोलर वर्ल्डको कुरा गर्दा साउथ एसिया चाहिँ हामीले यसो हेर्ने बेलामा इन्डियाको प्रभाव क्षेत्रको रूपमा चाहिँ संसारले मानेको चाहिँ हो। तर अहिले पछिल्लो चाहिँ हिसाबमा हेर्दा अमेरिकाको र इन्डियाको बिचमा राम्रो सम्बन्ध नभएको हामीले देखिरहेको छौँ। त्यो नभएको परिस्थितिले गर्दाखेरि तपाईँले त याद गर्नुभयो नि त, अमेरिकाको ट्रम्पले होइन त आफू आइसकेपछि त इन्डियालाई त तपाईँको ट्यारिफै लगाइदियो नि होइन। त्यो ट्यारिफ को कारण नै सम्बन्ध राम्रो नभएको देखियो। मेबी अब अमेरिकाले चाहिँ आफ्नो पोलमा चाहिँ अब इन्डियालाई नराखिकन आफैले हेर्न पर्ने खालको परिस्थिति निर्माण भएको हो कि। त्यसो भएपछि इन्डियाको अलिक निकट भएका शक्तिहरूलाई चाहिँ पाखा लगाउँदै जानुपर्ने खालको परिस्थितिमा ऊ पुगेको हो कि होइन भन्ने खालको परिस्थिति पनि हामीले हेर्न पर्ने जरुरी छ। किनभने हामीले जे जस्तो परिस्थितिहरू यहाँभित्र देखिरहेका छौँ त्यसको चाहिँ हेर्ने हो भने इन्डियाको निकटस्थ अथवा कुनै न कुनै हिसाबले अब इन्डियाको होइन चाहिँ अब पक्ष पोषण गर्ने शक्तिहरू चाहिँ अहिले अलिकति चाहिँ पछाडि परिरहेका छन्। अब फेरि अहिले हेर्ने हो भने त्यो त के अरे चाहिँ इन्डियाको मात्र कुरा छैन, मैले अघि नै भनिहालेँ होइन। यो त अब चाहिँ साउथ एसियामा त्यसरी चाहिँ उनीहरू आइरहँदाखेरि भोलिको दिनमा चाइनाले पनि त्यो खालको परिस्थितिहरू निर्माण गर्दै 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 गइरहेको छ, रसियाले पनि निर्माण गर्दै गर्दै गइरहेको छ। मेबी भोलि इन्डिया रसियाको पोलमा पो उभिन्छ कि होइन, नोबडी नोज अबको भोलिको परिस्थिति के हुन्छ होइन, वर्ल्ड वारै पो हुन्छ कि, नोबडी नोज। तर आजको दिनमा हेर्ने बेलामा त्यसको उनीहरू बिचको कन्फ्रन्टेसनको चाहिँ होइन चाहिँ प्रभाव त्यो तपाईँले चाहिँ बङ्गलादेशमा भन्नुहोस् वा त्यो श्रीलङ्कामा भन्नुहोस्, त्यति मात्र होइन, त्योभन्दा उता उता पनि हेरौँ, तपाईँको चाहिँ इस्ट एसियन कन्ट्रीहरूमा पनि हेरौँ होइन। हामीले त त्यो त होइन इन्डोनेसियामा पनि चाहिँ देख्यौँ होइन, तपाईँको चाहिँ कम्बोडियामा पनि देख्यौँ होइन, त्यतातिर नै हामीले त्यसको छिर्काहरू देख्छौँ। र नेपालमै त्यस्तो खालको प्रभाव हो कि भनेर शङ्का गर्न सक्ने सुविधाहरू टन्नै छन्। जेनजी मुभमेन्टपछि बनेको सरकारको अनुहार हेर्दाखेरि, त्यो सरकारमा आएका मन्त्रीहरूको अनुहार हेर्दाखेरि पनि, र अहिले जसरी जसरी अब एक खालको पोलिटिकल पार्टिजहरूको बिचमा के भन्ने हो ध्रुवीकरणको प्रयासहरू भइरहेको छ। त्यो ध्रुवीकरणहरू हेर्दाखेरि पनि अब कुनै पोलिटिकल पार्टीको अनुहार हेर्दाखेरि यो त चाइनाले बनाइदिएको हो कि जस्तो पनि देखिने, अर्को पोलिटिकल पार्टीको अनुहार हेरेर त यो त होइन इन्डियाले पो यो चाहिँ होइन ध्रुवीकरण गरिरहेको छ कि जस्तो देखिने, अर्को पोलिटिकल पार्टीहरू नि यो त अमेरिकाले ध्रुवीकरण गर्यो क्या हो, रातारात मिल्दै नमिलेका शक्तिहरू पनि एक ठाउँमा ल्याएर ट्याक्क मिलाएर पार्टी बनाइदियो जस्तो पनि देखिने होइन। किनभने एक हप्ता अगाडि चाहिँ अब के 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 मध्यरातमा लेखेको स्ट्याटस एक हप्ता पछाडि गएर मिल्न पर्ने खालको परिस्थिति त्यसरी पो बन्यो कि क्या हो भन्ने जस्तो पनि देखिने। अब रसियन पोलको चाहिँ मैले ठ्याक्कै अहिले भर्खर त्यस्तो खालको परिस्थिति देखेको छैन, तर मेजरली इन्डियन पोल, युएस पोल र चाइनाको पोलले नेपालको पोलिटिकल पार्टिजहरूको बिचमा ध्रुवीकरण गराएको हो कि भन्न सक्ने आधारहरू चाहिँ नेपालको पोलिटिक्समा देखिन्छ, स्पेसली जेनजी मुभमेन्टभन्दा पछाडि।
जस्तै यो नयाँ सरकार भयो, जुन अघि तपाईँले पनि थोरै कुरा राखिहाल्नुभयो, नयाँ सरकार र जुन यो अब रातारात मेयर भएको मान्छेले चाहिँ मेयर पद छोडेर फेरि चुनावमा आउनुपर्ने होइन, अब किनकि आफ्नै 5 वर्ष कार्यकाल पुर्याउनु पर्ने थियो नि त उहाँहरूलाई त। जस्तै रवि लामिछानेलाई जेलबाट निकाल्ने होइन, अनि त्यस पछाडि भएका धेरै पार्टी कार्यालयहरू जलाउने होइन, अनि निजी यो जति पनि यो राम्रा प्रतिष्ठित व्यापारीहरू जति पनि छन् उनीहरूमाथि चाहिँ जसले नेपालमै केही गर्नुपर्छ भनेर फ्याक्ट्री खोलेका छन् उनीहरूमाथि चाहिँ आगजनी गरिदिने, अट्याक गरिदिने होइन। अनि सबै घटनाक्रमहरू हेर्दै हेर्दै जाँदाखेरि चाहिँ अन्तिममा ती जो जसले जे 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 गरे ती सबै एउटै पार्टीमा आएर बसिरहेको छन् क्या।
अब तपाईँले एकदम राइटली सिम्बल गर्नुभयो होइन। अब नेपालमा हेर्ने हो भनेपछि चाहिँ अहिलेको पछिल्लो सिनारियो यसो हेर्दाखेरि होइन, अब एउटै पोलिटिकल पार्टीमा तपाईँले इङ्गित गर्नुभएको रासपालै हो होइन। अब त्यस्तो खालको ध्रुवीकरण अरू अरू पोलिटिकल पार्टीमा पनि छन्, तर रासपामा अलि अलिक चाहिँ अस्वाभाविक तरिकाले चाहिँ त्यो चाहिँ भएको देखिन्छ। मैले भनिहालेँ आन्तरिक कारणले भएको भए त्यसलाई चाहिँ अब त्यो नर्मलै हेरिदिन्छ, तर आन्तरिक कारणबाट नभएको हो कि भनेर भन्ने जस्तो त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँहरू छ। अनि त्यो होइन म त्यसमा अझ एउटा कुरा सकाइहाल्छु।
जस्तै यो नभएको नभएको हो कि भन्दै जुन छ नि।
त्यति मात्र होइन, उम्मेदवारी चाहिँ वितरणको बेलामा होइन जस्तो जस्तो खालको त्यहाँ चाहिँ होइन हामीले देख्यौँ नि त सिनारियो, त्यसले पनि शङ्का गर्नुपर्ने थुप्रै चाहिँ हामीले चाहिँ होइन विषयवस्तुहरू छन् कि।
हजुर।
जस्तो कि अघिल्लो दिनसम्म म पोलिटिकल पार्टी कुनै पनि लाग्दिनँ भनेर भनेको मान्छेहरू रातारात गएर राष्ट्रसभाको टिकट बोकेर त चुनावी क्षेत्रमा पुगे नि त होइन,
जो चाहिँ सरकारको मन्त्री थिए।
मन्त्रीहरू नै पुगे होइन। तपाईँले मेयरको कुरा गर्नुभयो होइन, मेयर त अरू अरूले पनि राजीनामा दिएर गएन होइन, त उसको मात्र कुरा होइन, तर राजीनामा दिलाउने शक्ति को थियो भनेर भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि होइन।
हो।
तपाईँको बालेन कुरा मात्र नगर्नु, रेणुले पनि चाहिँ किन राजीनामा दिइन् त्यो पनि कुरा उठ्छ। अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ खेलेको छैन भनेर मैले चाहिँ भन्न सक्ने परिस्थितिमा म छैन, तर मैले फेरि पनि भने अलि अस्वाभाविक कुरा चाहिँ होइन हामीले चाहिँ त्यो नयाँ शक्तिमा चाहिँ देखिरहेको छौँ अथवा चाहिँ तपाईँको राष्ट्रसभामा देखिरहेका छौँ, जुन चाहिँ त्यति धेरै स्वाभाविक जस्तो देखिन्न। र अर्को कुरा त बालेनको कुरा पनि अहिले भर्खर उठि नै हाल्यो। बालेन चाहिँ किन चाहिँ होइन झापा 5मै भनेर भन्ने कुराहरू पनि चाहिँ त्यहाँ चाहिँ होइन धेरै चाहिँ त्यसको विश्लेषणहरू
जस्तै बालेन त्यहाँ जाने, जस्तै अघिल्लो पटक चाहिँ चुनावमा चाहिँ स्वर्णिम वाग्लेलाई यो कहाँको नेता हो भनेर ल्याएर एकदम कटाक्ष गरेका गगन थापा आफै सर्लाही जाने होइन, मधेस केन्द्र भइदिने किन भइरहेछ यो विषयलाई चाहिँ अलिकति मलाई चाहिँ एउटा चाहिँ जान्नु मन लागेको र यो सायद तपाईँसँग यस प्रश्नको एन्सर पनि हुनुपर्छ जस्तो लाग्छ।
अहिले मधेस केन्द्र भइरहेको छ, किन भइरहेछ भन्नु
जुन जति पनि नेताहरू छन् मधेस केन्द्रित भएर जाने, त्यो पनि पूर्वतिर जाने होइन। अनि अर्को एउटा पक्ष चाहिँ कस्तो देखिन्छ भने बंगलादेश र नेपालको सिमाना दूरी जहाँनिर चाहिँ छ अराउन्ड चाहिँ त्यो 33 किलोमिटर जस्तो छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँदेखि एउटा जो जुन इन्डियाको एउटा चिकन नेक छ, त्यहाँदेखि उतापट्टि 8वटा चाहिँ उनीहरूको स्टेट छ होइन। त्यहाँबाट चाहिँ एउटा चाइना ठोकिन सक्ने, नेपालसँग ठोकिन सक्ने र बङ्गलादेशमा पनि त्यही खाले आन्दोलन भएको, तलपट्टि श्रीलङ्कामा पनि त्यही भएको, यतापट्टि म्यानमारमा पनि भइरहेको र त्यो 8वटा स्टेटमा आफैमा चाहिँ द्वन्द्व छ भारतमा पनि होइन।
तपाईँले राइटली चाहिँ यो कुरा अब उ गर्नुभयो। मैले अघि पनि त्यो सङ्केत त्यही नै गरेको थिएँ। अब यसो विचार गर्नुहोस्, नेपालको तराई क्षेत्र आज राजनीतिको अलिकति चाहिँ एउटा चाहिँ हट सिट भइरहेको छ कि नेपालमा। यसो आजको दिनमा चाहिँ तपाईँ कुनै पनि मिडिया हेर्नुहोस्, नेपालमा चुनाव भएको हो कि झापामा मात्र चुनाव भएको भन्न नसक्ने खालको अवस्था भइसक्यो होइन। नेपालमा चुनाव भएको हो कि तराईका क्षेत्रहरूकोमा चुनाव भएको भनेर भन्न सक्ने खालको अवस्था चाहिँ भइसक्यो। तराईमा पनि तपाईँले हेर्नु चाहिँ हेभी वेट उम्मेदवारहरू तराईमा छन्। एकदम तपाईँले चाहिँ सोच्दै नसोचेको मान्छेहरू रातारात तराईमा चाहिँ होइन चुनाव लड्न गइरहेका छन् होइन। तपाईँले चाहिँ किन बालेनको मात्र कुरा हेर्नुहुन्छ, किन गगन थापाको मात्र कुरा, ऋषि धमला हेर्नु न होइन।
ऋषि धमला हो
तपाईँले चाहिँ तपाईँको चाहिँ होइन नयाँ नयाँ फेसेसहरू चाहिँ तराईमा चाहिँ तपाईँले चाहिँ इन्स्टल भएको देख्नुहुन्छ कि होइन। इभन तपाईँको मैले अघि त सोभिता चाहिँ होइन चाहिँ को चाहिँ कुरा पनि हेर्नु न होइन।
जसको तराईसँग सम्बन्ध थिएन। हो।
भनिसकेपछि त यो शङ्का गर्ने आधारहरू छन्। मैले अघि नै भनिहालेँ होइन, अहिले इन्डियाको र युएसको बिचको कन्फ्रन्टेसन जो छ त्यसको छिर्का यहाँ परेको कि भनेर हामीले यही भएर थुप्रै चाहिँ आधारहरू छन् भनेको। अरू तपाईँले चिकन नेकको जो कुरा गर्नुभयो, नेपाल र बङ्गलादेशको बिचमा सडक सीमा भन्ने त 22 किलोमिटरको मात्रै हो, तर तपाईँको चाहिँ त्यो अलिक ठुलो चाहिँ सिमाना हेर्ने भने चाहिँ च्याङ्लाबन बोर्डर भनेर भन्ने छ। नेपालको काकरभिट्टाबाट पारिपट्टि इन्डिया पानी टङ्की मेची पुलको पारिपट्टि र उतापट्टि च्याङ्लाबनको बोर्डर छ। त्यो बोर्डरबाट म रोडवेबाट पनि बङ्गलादेश गएको छु। तपाईँलाई अब चाहिँ उ गर्दाखेरि म चाहिँ बङ्गलादेश बाई एयर पनि गएको छु, रोडवेजबाट पनि म एकचोटि बङ्गलादेश गएको छु। किनभने रोडवेबाट जान मिल्छ भन्ने कुरा आयो, अनि कसरी चाहिँ जाने रहेछ त नि होइन भनेर म त्यो रोडवेजबाट पनि एकचोटि चाहिँ ढाका सिटी चाहिँ म रोडबाटै जानु त फेरि कस्तो हुँदो रहेछ भने रोडबाट एकचोटि गएर फर्किँदा चाहिँ होइन चाहिँ प्लेनबाट आऊँ भनेको त्यो नमिल्दो रहेछ। फेरि रोडवेजबाट गएपछि रोडबाटै फर्किन पर्ने रहेछ।
रोडैबाट फर्किनु।
फर्किँदा चाहिँ हालत खराबै भयो, किनकि त्यो अलिक लामो चाहिँ अलिक प्याथेटिकै भयो चाहिँ त्यो यात्रा चाहिँ। तर म त्यो रोडवेजबाट पनि गएको छु। त्यहाँको परिस्थिति कस्तो छ भनेर भन्नुहुन्छ भने त्यो सिलिगुडी कोरिडोर भन्छ कि इन्डियाभित्र होइन, अहिले जसलाई अब चिकन नेक भनेर एकदम धेरै चाहिँ चिनिन्छ। त्यो सिलिगुडी कोरिडोरको माथिपट्टि तपाईँको चाहिँ उनीहरूको अब त्यो वेस्ट बेङ्गल हो स्पेसल्ली, त्यो चाहिँ जहाँनिर बाटो छ होइन, जो त्यो कोरिडोर भएको चाहिँ वेस्ट बेङ्गल हो। वेस्ट बेङ्गलबाट माथि जानुभयो भनेपछि तपाईँको चाहिँ के अरे सिक्किम छ, सिक्किमबाट चाहिँ अलिकति उतापट्टि भुटान छ, सिक्किम भुटान अथवा नेपालको माथिपट्टि चाहिँ चाइनाको तिब्बत क्षेत्र छ होइन। अनि त्यसपछि त्यो वेस्ट बेङ्गलसँग चाहिँ ले चाहिँ इन्डियाको सिक्किम सहितको 8वटा स्टेटहरू जोड्छ, जसलाई 8 सिस्टर पनि भन्ने चलन छ है। ती यस्तो खतरनाक खालको चाहिँ स्टेटहरू त्यो इन्डियाभित्र चाहिँ छन् कि जहाँ चाहिँ आगो बलेको बलै छ होइन, कुनै न कुनै हिसाबको आगोहरू बलेको छ। जस्तै आसाम छ, आसामहरू आफै चाहिँ यिनीहरू आसामिजहरू चाहिँ हामी इन्डियासँग चाहिँ बस्दैनौँ भनेर त्यहाँ त्यो खालको मुभमेन्ट चाहिँ आसाममा चलिरहेकै छ। मेघालयमा हेर्नुहोस् त्यो खालको चाहिँ होइन, त्यो मिजोरममा चाहिँ त्यो खालको, नागाल्यान्डमा चाहिँ पनि त्यो खालको चाहिँ होइन त्यहाँ चाहिँ चलिरहेकै छ। उनीहरूको आफ्नै आफ्नै
मणिपुर आफै जलिरहेको छ।
उनीहरूको भित्र के अरे चाहिँ आफ्नै आफ्नै खालको चाहिँ त्यो खालको चाहिँ परिस्थिति। वेस्ट बेङ्गलभित्रै पनि तपाईँको चाहिँ त्यो सिलिगुडी कोरिडोरभन्दा तलपट्टि त्यो त कलकत्तासम्म चाहिँ वेस्ट बेङ्गलै हो होइन। त्यो पार्टमा हेर्नुहुन्छ नि तपाईँको चाहिँ अब नेपालमा माओवादीहरू चाहिँ भनेको जस्तै त्यहाँ इन्डियामा पनि माओवादीहरू छन् होइन, तर नक्सलाइट पनि भनेर भन्ने चलन छ। त्यो नक्सलबाडी भनेर भन्ने ठाउँ पनि त्यो वेस्ट बेङ्गलमै पर्छ। त्यहाँ पनि त्यो वेस्ट बेङ्गलभित्र पनि चाहिँ त्यो खालको चाहिँ मुभमेन्टहरू हामीले त्यहाँ देख्छौँ। माथि हेर्नुहुन्छ भनेर भनेपछि त्यो वेस्ट बेङ्गलको माथिल्लो पार्ट जहाँ दार्जिलिङ पर्छ त्यहाँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ चलिरहेको छ होइन। त्यसैले हेर्ने भने ती सबै ठाउँहरूमा एक न एक खालको हिंसाहरू हामीले देख्छौँ। एक अर्को भनेर भनेको बङ्गलादेश त्योसँग जोडिएको छ वेस्ट बेङ्गलसँग। अनि त्यसपछि अघि नै तपाईँले भन्नुभयो कि त्यो सेभेन सिस्टर के अरे एट सिस्टरसँग तपाईँको फेरि के अरे चाहिँ म्यानमार अथवा बर्मा जोडिएको छ।
बर्मा।
अब त्यो बर्मासम्म नेपाली भाषा बोलिन्छ कि फेरि तपाईँले याद गर्नु त सिक्किममा नेपाली भाषा बोलिन्छ, वेस्ट बेङ्गलमा नेपाली भाषा बोल्ने अथवा दार्जिलिङमा नेपाली भाषीहरू छन्। अहिले हामीलाई भनेको मणिपुर तपाईँको चाहिँ के अरे मिजोरम होइन, त्यो तपाईँको आसाम हुँदै हुँदै त्यो बर्माको चाहिँ तपाईँको चाहिँ वेस्टर्न पार्टसम्म पनि नेपाली भाषा बोलिन्छ चाहिँ होइन। भुटानमा पनि नेपाली भाषा बोलिन्छ। नेपाली भाषीहरूको ठुलो जनसङ्ख्या नेपालको भन्दा ठुलो जनसङ्ख्या त्यहाँ छ नेपाली भाषा संसारभरिमा 9 करोडभन्दा बढी मान्छेले बोल्छन्, नेपालमा 2 करोड मान्छेले मात्र बोल्ने हो, बाँकी 7 करोड मान्छेहरू बाहिर छन्। नेपालको भन्दा डबल धेरै नेपाली भाषीहरू इन्डियामा छन्। तिनीहरूको मेन थलो त्यो, किनभने तपाईँ दिल्लीभन्दा माथिल्लो साइड, जस्तै कि अब हामीले नेपालको पश्चिमतिर जो पुरानो नेपाल थियो, हामीले अन्त के अरे चाहिँ होइन गढवालदेखि लिएर उतापट्टि अहिलेको हामीले चाहिँ जो सिमला भनेर भन्छौँ, त्यो काङ्गडा भनेर भनेको अहिले अब चाहिँ त्यो पश्चिमतिर, नेपालको पश्चिमतिर चाहिँ परेन, त्यहाँ पनि नेपाली भाषीहरू नभएका होइनन्। त्यहाँ चाहिँ अलिक डेन्स खालको चाहिँ बस्ती छैन, तर पूर्वतिरको पार्टहरू पनि डेन्स बस्तीहरू छ होइन। त्यो इन्डियाको चाहिँ एउटा डेन्स बस्ती भएको ठाउँमा आज दुईवटाको समस्या छ। एउटा त्यहीँभित्र आन्तरिक खालको लडाइँहरू उनीहरूले चाहिँ पारिरहेका छन्, अनि एकदम तीव्र क्रिस्चियनाइजेसन पनि त्यहाँ भइरहेको छ होइन। हिन्दू र क्रिस्चियनहरूको बिचमा नै हामीले दङ्गाहरू चाहिँ त्यहाँ चाहिँ देखिरहेको छौँ। त्यो त्यहाँ मात्र होइन, त्यो दार्जिलिङदेखि लिएर त्यो अहिले मैले भनेको सबै स्टेटदेखि लिएर बर्मासम्म छ। त्यो नेपालको पूर्वतिर पनि छ। नेपालको पूर्वतिरको पहाडहरूमा नै पूर्वी पहाडहरूदेखि लिएर पूर्वको तपाईँको चाहिँ तल उसम्म पनि के अरे चाहिँ के अरे
झापा बिच भनौँ न तल तराईसम्म।
तराईसम्म पनि तपाईँको चाहिँ क्रिस्चियनाइजेसनको चाहिँ एकदम तीव्रतर तपाईँको चाहिँ भइरहेको छ। अहिले हामीले अब त्यो यादै नगरेको अर्को पक्ष पनि छ। नेपालमा धमाधम रातारात रोहिङ्ग्याहरू चाहिँ नेपालमा शरणार्थी भनेर चाहिँ भित्र छिरिरहेका छन्। हिजो भुटानी शरणार्थी हामीले चाहिँ कति लामो समयसम्म चाहिँ भुटानी शरणार्थी बेहोरेर एक खालको समस्यामा हामी नेपालीहरू थियौँ। तिब्बती शरणार्थीको समस्या अझै सुल्झेको छैन होइन। अहिले फेरि रोहिङ्ग्या शरणार्थीहरू चाहिँ त्यो बाटो हुँदै छिरेको छन्, इन्डियाको बाटो हुँदै नेपाल छिरेको छन् होइन। तर इन्डियाको गभर्मेन्टले केही पनि गरे, नेपालको गभर्मेन्ट पनि देखा नदेखे गरेर बसिरहेछ। त्यो तत्कालै अहिले आउन सक्ने समस्याहरू छन्। तर मैले भनेको कुरा यो सबैको बिचमा तराई क्षेत्रमा अहिले नेपालमा हेभी वेटहरू चुनाव लड्न जानु, अझ झापा भनेर त मैले अघि नै भनिहालेँ होइन, जहाँनिर चाहिँ त्यो चिकन नेकको प्रवेशद्वार हो होइन, त्यहाँनिर चाहिँ एकदम यस्तो हेभी वेट भिडन्त हुनु र त्यसको चर्चा अलिक बेसी अस्वाभाविक तरिकाले गरिनु। हामीले इन्डियाको थुप्रै विश्लेषकहरूको त्यसले त्यसको बारेमा बोलेको छन्। मैले नेपालमा चाहिँ कसैले त्यसको बारेमा बोलेको सुनेको छैन। किन चाहिँ त्यहाँ हेभी वेट भिडन्तहरू तराईमै भइरहेको छ भनेर भन्ने विषय भारतसँग जोडेर बोलेको देखेको छैन। भोलि भारतले त्यो खालको चाहिँ होइन, अहिले भारतीय मिडियामा हेर्नुहुन्छ भने त्यो खालको चाहिँ उनीहरूले त्यसलाई अलिकति थ्रेटको रूपमा लिइरहेको छ कि जसरी हाम्रो तिब्बतमा चाहिँ केही होइन नेपालको उत्तरी सिमानाबाट समस्या हुन्छ कि भनेर भन्ने चाइनाले थ्रेटको इस्यु बनाइरहेको छ, त्यस्तै गरिकन नेपालको तराईको चाहिँ भूमि प्रयोग गरेर इन्डियालाई थ्रेटको महसुस जब इन्डियाले गर्यो भनेपछि भोलि त्यसको परिस्थिति राम्रो नहुन पनि सक्छ। त्योतर्फ नै हामी चाहिँ होइन अलिकति चाहिँ सजग हुनुपर्ने जरुरी छ। त्यो माथि पनि मैले अघि नै भने चिकन नेकमा एक खालको चाहिँ त्यो त्यहाँको चुनावलाई अलिक बढी चाहिँ होइन जो खालको अहिले चाहिँ उ गरिराखेको छ, अब नेपालमा चाहिँ अलिक बढी चाहिँ त्यसलाई के भन्ने अब चाहिँ म्याग्निफाई गरिराखेको छ, त्यसले पनि काहीँ न काहीँ शङ्कास्पद परिस्थितिहरू चाहिँ दिन सक्छ।
जस्तै यो तपाईँले जति पनि भन्न खोज्नुभयो त्यसलाई अलिक सिम्प्लिफाई तरिकाले मैले अलिक बुझ्न खोज्छु है। जस्तै इन्डियामा 8वटा स्टेटमा एकदम आगो बलिरहेको छ, जहाँ त्यहाँ जानेर दङ्गा चलिरहेको छ, अन्त पनि चलिरहेको छ, तर त्यहाँ अत्याधिक धेरै उनीहरूले अझै स्वायत्त पनि मागिरहेका छन्, हामी छुट्टै देश बन्छौँ भनिरहेका छन् होइन, त्यस्तो भइरहेको छ।
अन्त पनि बोलेको छ, तर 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 त्यहाँ अलिक बढी छ मागेको छन् हो। त्यस्ता खालको त्यहाँ चाहिँ उल्फा जस्ता
जहाँनिर चाहिँ अब क्रिस्चियनिटी एकदम धेरै बढिरहेको छ होइन, यता माथिपट्टि चाहिँ अब भुटानको अर्को लेभलमा पनि त्यही भइरहेको छ यता।
हो। त्यहाँ अर्को कुरा मैले जोडेँ है, जस्तो कि तिनी मैले अघि भनेका स्टेटहरू फेरि इन्डियालाई पानी खुवाउने स्टेटहरू पनि हो, इन्डियालाई बिजुली दिने स्टेट पनि हो। तपाईँले याद गर्नुहुन्छ भने इन्डियाको तल्लो क्षेत्रहरूमा पानी छैन कि, त्यो भनेको एक हिसाबले चाहिँ अलि सुक्खाग्रस्त चाहिँ क्षेत्रहरू हो। तिनीहरू भर पर्ने भनेर भनेको चाहिँ स्पेसली त्यो अघि मैले भनेका एट सिस्टरहरूबाटै आएको पानी त्यहाँको खोलाहरूबाट चाहिँ भर पर्ने हो। त्यही खोलाहरूबाट तपाईँको बङ्गलादेश पनि पालिने हो है। बङ्गलादेशले पानी पाउने पनि त्यहीँबाट हो, बिजुली पाउने पनि त्यहीँबाट हो र इन्डियाले पाउने पनि त्यहीँबाट हो। र त्योभन्दा यतापट्टि तपाईँले म्याप हेर्नुहुन्छ नेपाल छ, त्यो नेपालको खोलाहरू पनि इन्डियाले चाहिँ प्रयोग गर्ने हो र इन्डिया नेपालको चाहिँ पश्चिमभन्दा उतापट्टिको इन्डियाको पार्टहरूबाट पनि उनीहरूले पाउने हो। तर त्योभन्दा ठुलो पानीको रिसोर्स र चाहिँ बिजुलीको चाहिँ रिसोर्स पाउने इन्डियाले हो। त्यसकारण इन्डियाले कहिलेकाहीँ यहाँ तपाईँले सुन्नु नै हुन्छ होला, कोही केही हाम्रो नेपालको विद्वानहरूले के भनिदिन्छन् भने लिपु लेकसँग त्यो चिकन नेक साटेर टक्क त्यो बङ्गलादेशसँगको बाटो बनाऊँ न हामीले भन्छ। त्यस्तो भन्दै गयो भने इन्डियाले भोलिको दिनमा होइन त्यसलाई कस्तो रूपमा लिएला होइन। हामी हाम्रो कुराहरू गरिरहेको छौँ भनेर भनेपछि छिमेकीलाई पनि हामीले चाहिँ कन्सर्नमा त लिनुपर्ने होला।
होइन।
छिमेकीलाई कतिको असर गर्छ त्यो कुराले पनि सोच्नुपर्ने होला।
अनि त्यसपछि अर्को कुरा भनेको अब त्यो गरेर हामीलाई फाइदा चाहिँ के छ त नि, हामीले त्यो पनि हेर्न पऱ्यो। किनभने बङ्गलादेशबाट अहिले यो बिचमा त्यो हुँदा त अहिले त्यत्रो धेरै चाहिँ शरणार्थीको समस्याहरू छ। भुटान र नेपालको बिचमा बोर्डरै नहुँदा त भुटानी शरणार्थीको समस्या थियो। भोलि त्यो बोर्डर पनि हामीले चाहिँ लियौँ भने इन्डियाको चिकन नेक टुक्रिन्छ हेर्नुहोस्, अनि इन्डियाले त्यसलाई सहेर बस्छ त
बस्दैन।
होइन। अनि अहिले त देखिरहनु भएको छ ठुला देशले साना देशमा त झ्याप्पै आक्रमण गरिरहेका छन्। तपाईँले युक्रेनको वार देख्नुभयो, तपाईँले चाहिँ तपाईँको चाहिँ मुदुरो चाहिँ होइन भेनेजुएलाको राष्ट्रपतिलाई रात उठाएर लैदियो चाहिँ अमेरिकाले। त्यो परिस्थिति नेपालमा नआउला भनेर भन्न चाहिँ सकिन्छ। त्यसकारण हामीले अर्को आफ्नो देशको बारेमा गफ गरिरहँदाखेरि अर्को देशको सार्वभौमिकतामाथि पनि हामीले प्रश्न चिन्ह उठाउन चाहिँ त्यति राम्रो चाहिँ मैले देख्दिनँ। तर अहिले पछिल्लो चरणमा हेर्ने हो भने राजनीतिक समझ त्यति नभएको, इतिहासको समझ त्यति पनि नभएको होइन, तपाईँको जोग्राफीको बारेमा त्यति धेरै चाहिँ विश्लेषण गर्न नसक्ने, अथवा यसो विचार गर्नु न, हामी के अब यो सूचना र ज्ञानमा फरक छ कि। सूचना हुनु भनेर भनेको चाहिँ केही एउटा पक्ष हो, ज्ञान हुनु भनेर भनेको के त्यो सूचनालाई विश्लेषण गर्ने क्षमताले बल्ल ज्ञानको उदय गर्छ कि। हामी इन्फर्मेसन बोकेर हामीलाई विद्वान सोचिरहेका छौँ, इन्फर्मेसनलाई त हामीले त एनालाइसिस गर्नु पऱ्यो, त्यसलाई विश्लेषण गर्नु पऱ्यो र त्योबाट चाहिँ के हो त नि मेन कुरा भनेर त निकाल्न पऱ्यो नि त। त्यो निकालेपछि त्यो चाहिँ ज्ञान हुने हो क्या, नलेज हुने हो क्या। हामी कहाँ अल्झिरहेछौँ, फेसबुकमा आउँछ एउटा चिज, त्यो सूचनालाई हामी ज्ञान सोचिरहेछौँ क्या, अरे ओहो म त सब कुरा जान्दछु भनेर क्या।
सूचनालाई चाहिँ ए मलाई थाहा छ।
अनि फेरि के गर्छ सोसियल मिडियाले एउटा कुरा भनेर भनेपछि चाहिँ तपाईँले जस्तो जस्तो कन्टेन्टहरू हेर्नुहुन्छ त्यस्तै त्यस्तै कन्टेन्ट मात्रै तपाईँलाई देखाइन्छ। अझ त्यहाँ सजिलो छ नि, तपाईँलाई मन नपरेको चाहिँ कन्टेन्टहरू तपाईँले अनफलो गरिदिनुहुन्छ, मन नपरेको मान्छेलाई ब्लक हानिदिनुहुन्छ, अनि तपाईँलाई जे जे तपाईँको दिमागले माग्छ त्यही त्यही मात्रै देखाउनुहुन्छ। अर्को साइड त मान्छेले देखेकै छैन नि त। जब अर्को साइडै देख्दैन भने त्यसले चाहिँ अन्त कसरी विश्लेषण गर्छ त नि। हरेक चाहिँ पक्षको त दोहोरो तेह्रो अथवा मल्टी डाइमेन्सनल पक्षहरू हुन्छ। अनि उसले सोसियल मिडियाबाट लिएर आउँछ एउटा सूचना, त्यो सूचनाको आधारमा अन्त के गर्छ त, ओहो म त सबै जान्दछु भनेर भन्छ होइन। अनि त्यसपछि त एउटा त अब त्यसको अल्गोरिदमले नै उसले जे हेरिरहेको छ त्यहीलाई नै बलि इन्ड्युस गरिदिन्छ होइन। अर्को कुरा भनेको चाहिँ उसले त्यो पाएको अर्को कोण त त्यहाँ छिर्नै दिएको छैन भनेपछि उसले पाएको सूचना नै अन्तिम सूचना भनेर सोचिरहेको छ,
अर्को पर्सेप्सन बुझ्नै पाएको छैन।
बुझ्नै पाएको छैन, त्योबाट नलेज उसले पाएको छैन। अनि तिनै तिनै मान्छेहरू आज हिजो पोलिटिक्समा कहिले नभएको, इतिहासको बारेमा ज्ञान नभएको, कल्चरको बारेमा ज्ञान नभएको, मैले अघि नै भने नि त स्क्रिन लाइफका सेलिब्रिटिजहरू स्पेसल्ली होइन। अनि त्यसपछि चाहिँ कहीँ बाहिर पढ्यो भनेर भन्दैमा नेपालको बारेमा जान्दछ त्यो पनि म चाहिँ बिलिभ गर्दिनँ। म आफै पनि यसो विचार गर्नु न, म अब नेपालको रेपुटेड विश्वविद्यालयबाट चाहिँ मैले चाहिँ होइन मास्टर्स गरेको, मैले युरोपमा पनि पढेको छु, मैले चाहिँ के अहिले पिएचडी पनि चाहिँ मैले चाहिँ अहिले गरिरहेको छु। तर मैले धेरै विषयवस्तुहरू म जान्छु भनेर मैले चाहिँ भन्न चाहिँ अहिले भर्खरै डङ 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 मैले भन्न सक्ने अवस्था हुन्छ कि कतिपय कुरा मैले पनि विश्लेषण गर्नुपर्ने हुन्छ होइन। भनेर भनेपछि त विश्लेषण नगरिकन ठ्याक्कै त्यो सूचनाको आधारमा फ्याट्ट बोल्ने खालको चिजले पनि हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यही भएर त चुनाव अहिले कस्तो छ हेर्नु न, चुनावमा एजेन्डाको बस देख्नुहुन्छ तपाईँले?
छैन छैन, एजेन्डाको बहस त अब
चुनावमा त एकदम इमोसनको कुरा भइरहेको छ यहाँ। चुनावमा त होइन धर्मको कुरा भइरहेको छ, जातका कुराहरू भइरहेका छन्।
भावनात्मक कुरा।
काहीँ गएर चाहिँ फेरि चुनावमा चाहिँ तपाईँको चाहिँ होइन अब इमोसनल्ली चाहिँ ब्ल्याकमेल गर्ने कुराहरू भइरहेका छन् होइन। तपाईँले यसो हेर्नुहोस् होइन, जेनजी मुभमेन्टमा चाहिँ तपाईँको चाहिँ मान्छे मार्नेहरूलाई भोट नहालौँ भनेर कसैले भनिरहेको छ, अर्कोले के भनिरहेको छ, जेनजी मुभमेन्टमा तपाईँको सिंहदरबार जलाउनेलाई भोट नहाल्छन्। इमोसनल्ली मान्छेलाई तपाईँको चाहिँ होइन ब्ल्याकमेल गर्ने काम भएको त भएको छैन त्यो त। त्यही भएर हामीले के बुझ्यौँ भने चुनावमा आज एजेन्डाको बस किन भएन होइन।
यो चुनाव कसको स्वार्थले गरिँदैछ मेन कुरा चाहिँ, किनकि हामी त 84मा चुनाव गर्ने नै थियो, 2 वर्ष अगाडि चुनाव किन सारियो त यत्रो धेरै विध्वंस पारेर? तपाईँको एनालाइज के हुनसक्छ यसमा?
अब यसमा फेरि पनि हामीले दुइटै पक्षको कुरा चाहिँ हामीले हेर्नु पऱ्यो होइन, बाह्य पक्ष पनि हुन्छ, आन्तरिक पक्ष पनि हुन्छ। जेनजी मुभमेन्टको एउटा आउटकम भनेर भनेको संसद विघटन भयो। हेर्नुहोस्, संसद विघटन भइसकेपछि अब धेरै जेनजीहरूले भनेको जस्तो उनीहरूको थुप्रै मागहरू थिए जसलाई पास गर्नको लागि दुईवटा बाटो थियो। एउटा बाटो भनेर भनेको नयाँ संविधान जारी गरेर जानुपर्ने थियो, अर्को बाटो भनेको भएकै संविधानबाट निकास खोज्नुपर्ने थियो।
आन्दोलनका लिडरहरूले नयाँ संविधान बनाउनेतर्फ जानु भएन। नगइसकेपछि यही संविधानभित्रबाट निकास लिनुपर्ने थियो। संविधानबाट निकास लिनको लागि चाहिँ बाटो भनेर भनेको त संसदले संविधान संशोधन गर्ने कुरा हो। संसद थिएन। संसद नभएपछि अब के गर्नु पर्यो भनेपछि त्यसको दुईवटा बाटो हो कि विघटन गरेको संसदलाई पुनर्स्थापना गर्नुपर्ने भयो, त्योमा कोही पनि मान्नु भएन। त्यसो भएपछि अर्को बाटो के हुने त चुनावको विकल्प त्यो भयो। आन्तरिक पक्षको कुरा गर्दा है, किन जेनजी मुभमेन्टपछि त संसद विघटन गरेर नयाँ प्रधानमन्त्री बनाएको त हो नि, के अरे नयाँ प्रधानमन्त्रीले फर्स्ट काम भनेको संसद विघटन गरेको त हो नि होइन। भनेको त जेनजी मुभमेन्टको एउटा आउटकम भनेर भनेको त संसद विघटन पनि हो। विघटन गरिसकेपछि नेपालको संविधानले 6 महिनाभित्र चुनाव त गर्नु नै पर्छ। त्यही भएर एउटा आन्तरिक कारण संविधान के अरे त्यो चाहिँ त्यो आन्दोलनलाई बैठान गरेर त्यो आन्दोलनबाट संविधानले जो लिक छोडेको थियो, किन संविधानले त यस्तो खालको परिकल्पना त कहिले पनि गरेको थिएन, त्यसलाई फेरि लिकमा फेरि ट्र्याकमा ल्याउनको लागि चाहिँ गरेको। अर्को कुरा भनेको तपाईँले भने जस्तो कसको होइन इन्टेन्सनले चुनाव भइरहेछ त भनेर भन्दाखेरि म कसको इन्टेन्सनले चुनाव भयो भनेर मैले अहिले भर्खर त भन्न सक्दिनँ अथवा भन्न मिलेन। तर एउटा कुरा के चाहिँ क्लियर हुनु पऱ्यो भने यो चुनाव हुन संविधानको ट्र्याकमा ल्याउनलाई भएको छ, तर चुनाव कसले चाहिँ आफ्नो पक्षमा पार्नको लागि के हत्कण्डा गरिरहेको छ भनेर भन्ने कुरा चाहिँ फेरि हामीले बुझ्न चाहिँ जरुरी छ। किन भनेर भनेपछि चुनाव त ओपन ग्राउन्ड हो, तर ओपन ग्राउन्ड हुँदाहुँदै पनि जस्तो खालको मैले अघि भनेको त्यो फ्याक्टहरू छ, त्यो फ्याक्टले काहीँ न काहीँ भोलि अर्को यो यसलाई ट्र्याकमा ल्याउने भनेर हामीहरू चाहिँ जो चाहिँ अहिले लागिरहेको छौँ त्योभन्दा अर्को चाहिँ होइन अँधेरो सुरुङमा पो देशलाई पो लाने प्रयास भइरहेको छ कि, त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। त्यो भनेर भनेको चाहिँ अर्को चाहिँ होइन विकराल खालको परिस्थिति नबनोस् भनेर चाहिँ हामी चाहिँ त्यो खालको चाहिँ सजग हुनु पनि जरुरी चाहिँ मैले देख्छु।
जस्तै अब यो चुनाव हुँदैछ होइन, तपाईँले चाहिँ अब यतिको चाहिँ तपाईँले अध्ययन गरेको मान्छेले चाहिँ अब जनतालाई भन्दाखेरि चाहिँ तपाईँहरू के के कुरामा सजग रहनुपर्छ भन्ने कुरा त बेसिक कन्सेप्ट त हुन्छ नि त। एउटा जनतालाई चाहिँ कसरी सुसूचित गर्ने त हामीले?
एउटा अब इलेक्सन भनेर भन्ने बित्तिकै हामी के बुझ्न जरुरी छ भनेपछि असल प्रतिनिधिहरूको चयन गर्ने भनेर भनेको हामीले इलेक्सनको मत मार्फत हो। यो अवसर अब 5 वर्षमा एकचोटि आउने अवसर हो, तर अहिले आन्दोलनको कारण अलिक छिटो आइपुग्यो। जहिले पनि इलेक्सनमा चाहिँ हामीले चाहिँ योग्य क्यान्डिडेटलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो। त्यो क्यान्डिडेटको ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो। ब्याकग्राउन्ड भनेर भनेको कुन पोलिटिकल पार्टी त्यसले रिप्रेजेन्ट गरिरहेको छ, उसको एजेन्डा के छ। एजेन्डा पनि अब फेरि हाम्रोमा अहिले एउटा कस्तो छ भनेपछि होइन, एजेन्डा के हो, एजेन्डा के हो भनेर भन्दाखेरि कतिपयले के भन्छन्, होइन यो त कहाँ एजेन्डा सेजेन्डा किन चाहिन्छ र, संसदले त कानुन बनाउने हो। त्यही कानुन बनाउनु पनि के कानुन बनाउनु थियो त्यो त भन्नु पऱ्यो होला नि त, होइन?
कानुन त चाहियो नि त, कुन कानुन बनाउनु?
के कानुन त उसले ऊ त्यहाँ गयो भने बनाउने कानुन के हो होइन? किन मतबाटै पनि संसारभरिको हामीले इतिहासमा हेर्ने हो भने मतबाटै एकदम चाहिँ खतरनाक चाहिँ होइन मान्छेहरू पनि त सत्तामा गएको छन्। हिटलर मत जितेरै गएको होइन र, हिटलर चाहिँ मत जितेरै गयो, तर त्यहीँभित्रको लाखौँ मान्छेले त उसले कत्ले आम गरिदियो त आफ्नै जनतालाई, आफ्नो जनतालाई मात्र नपुगेर उसले दोस्रो विश्वयुद्धै गराइदियो त, जनताको मत जितेरै गएको मान्छे हो त होइन।
हो नि।
त्यही भएर मतबाट निर्वाचित हुनु भनेर भनेको चाहिँ होइन तपाईँको चाहिँ त्यो सर्वथा त्यो चाहिँ सुनपानीले चाहिँ छर्किनु कुरा चाहिँ होइन। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भने तपाईँको के अब त्यो हिटलरले जितेको नि त्यो भावनाको पोलिटिक्स गरेरै जितेको, तपाईँले याद गर्नुहुन्छ भने
भावनाको पोलिटिक्स गरेर यता त्यो मात्र होइन, पपुलिजमको पनि त कुरा आइरहेको छ नि त।
होइन, मैले त्यही भनेको हो।
जस्तै जेलेन्स्की एउटा पपुलिजममा आयो, उसले अन्तिममा चाहिँ के गर्यो, देशको भूभाग पनि सिद्धायो, त्यत्रो मान्छे सिद्धायो होइन।
जेलेन्स्की भन्दा
पपुलिजम त्यस्तो बहुमत साथ आएको हो नि त, तर उसले अन्तिममा आफ्नो देशै सिद्धायो नि त।
त्यही भएर
अन्तिममा गएर फेरि सरेन्डर पनि गर्नु पर्यो देश घुमाएर।
कस्तो हुन्छ भने जहिले पनि जतिखेर कुनै पनि देशको इकोनोमिक स्ट्याटस कमजोर हुँदै हुँदै जान्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ मान्छे आवेगले निर्णय गर्छ कि मान्छे अलि बढी इमोसनल हुन्छ, मान्छेले चाहिँ तपाईँको विवेकको प्रयोग गर्दैन। अहिले नेपालमा भएको त्यही हो, नेपालमा मात्रै होइन संसारभरि नै अहिले त्यो खालको परिस्थिति हामीले देख्छौँ। त्यही भएर हामीले यसो विचार गर्नु न होइन, पपुलिजमको तपाईँले कुरा गर्नु नि, पपुलिजम भनेको के हो त नि, एजेन्डा बेस भनेर भन्दा नि मान्छेको फेस भ्यालु हेरेर चाहिँ मत माग्ने कुरा चाहिँ त्यसले चाहिँ मान्छेलाई कहीँ पनि पुऱ्याउँदैन। त्यही भएर मैले अघि भनेको हरेक मान्छे त तपाईँले त तौलिरहनु भएको छ भने जुन मान्छे जुन पोलिटिकल पार्टी अथवा जुन उम्मेदवारले तपाईँले भोट हाल्दै हुनुहुन्छ त्यसको ब्याकग्राउन्ड स्टडी गर्नुहोस्, त्यो मान्छेले बोकेको एजेन्डाहरू स्टडी गर्नुहोस्, त्यो मान्छेले भोलि गएर वकालत गर्ने खालको चाहिँ नीतिहरू के हो त स्टडी गर्नुहोस्। त्यति मात्र होइन, यो निर्वाचन भनेर भनेको चाहिँ तपाईँको चाहिँ नीति बनाउने कतिले त के भनिरहेछन् भने यो त संसद भनेको त कानुन बनाउने ठाउँमा त विज्ञहरू जाने हो, कानुन बनाउने चाहिँ ठाउँमा त कहाँ एजेन्डाको कुरा गर्न पऱ्यो भनेर भन्छन् क्या। यो संसद भनेको कानुन मात्र बनाउने ठाउँ होइन, यो संसद भनेको बजेट बनाउने पनि बनाउने ठाउँ हो।
बजेटको एजेन्डा पनि त हो नि।
देशको बजेट यो संसदले बनाउँछ, देशको गभर्मेन्ट पनि यही संसदले बनाउँछ। त्यो गभर्मेन्टले देशको विकासको सम्पूर्ण कुराहरू चाहिँ गर्छ र त्यो गभर्मेन्ट बन्छ पनि त्यही संसदबाट, बजेट बन्छ पनि त्यही संसदबाट, र त्यो बजेट अथवा त्यो चाहिँ के अरे चाहिँ होइन चाहिँ त्यो गभर्मेन्टले लिएको नीतिहरू मन परेन भनेर भने त्यो गभर्मेन्ट ढाल्छ पनि त्यही संसदबाट। त्यति मात्र होइन, त्यो गभर्मेन्टलाई क्वेसन रेज गर्नु पनि त्यही संसदबाट। अर्थात् तपाईँले पठाएको मान्छे कि गभर्मेन्टमा बस्छ कि गभर्मेन्टमा बसिरहेको मान्छे के अरे दल अथवा गभर्मेन्टमा बसिरहेको मान्छेलाई जगजगाउँछ। तपाईँको विचारको रिप्रेजेन्ट कुनै न कुनै हिसाबमा ऊ सत्तामा छ भनेर भने पनि तपाईँले भनेको जस्तै तरिकाले उसले त्यो सत्ता चलाओस्, वा ऊ प्रतिपक्षमा बसेको छ भनेर भने पनि तपाईँले भनेको जस्तै तरिकाले त्यो सरकारले तपाईँले भनेको के अरे तपाईँलाई मन नलागेको कुराहरू गर्नबाट त्यो मान्छेले रोक्न सकोस्, त्यस्ता मान्छेहरू चाहिँ हामीले चाहिँ रोज्न पऱ्यो होइन। अनि अर्को कुरा भनेको मैले फेरि पनि भनिहालेँ, आवेगको भरमा निर्णय गरेर हामीले काहीँ पनि पुगिन्न। अनि अघि नै मैले भनिहालेँ, यस्ता यस्ता खालको गतिविधि नेगेटिजम फैलाउने, तपाईँको चाहिँ अराजकता खालको चाहिँ होइन गतिविधिहरू गर्ने खालको उसको ब्याकग्राउन्ड छ भनेर भनेपछि त्यसको त अभियस त संसदमा पनि प्रेजेन्टेसन त त्यस्तै त हुन्छ नि होइन।
जस्तै यो यति यति भनिरहँदाखेरि मेरो मनमा झन् धेरै प्रश्नहरू उब्जियो कि जस्तै हामीले इन्डियाको चिकन नेक हुँदै चाहिँ यतापट्टि छिर्यौँ नि त, जुन त्यो विषय एउटा धर्म परिवर्तनका कुराहरू नेपालभित्र पनि तीव्र भइरहेको होइन, अनि एकाएक शङ्कास्पद रूपमा चाहिँ क्यान्डिडेटहरू चाहिँ पुरै तराई केन्द्रित भएर जाने र माथितिर चाइनातिर पनि अलिअलि शङ्कास्पद, जस्तै गोर्खाकै कुरा गर्दाखेरि पनि आउने चुनावको लागि चाहिँ होइन, अनि धेरै माथितिर पनि त्यस्तै त्यस्तै क्यान्डिडेटहरू पठाउने, तल तल पनि त्यस्तै त्यस्तै खाले क्यान्डिडेटहरू पठाउने, जो पपुलर छन् उनीहरूलाई जुनसुकै हालतमा पनि गर्ने, र यिनीहरूको सबैको ब्याकग्राउन्ड चाहिँ बाह्र बाह्र फाउन्डेसनमा भेटिने होइन। अनि कसैलाई चाहिँ अब कोही मन्त्री त्यहीँ भएका मान्छेहरू पनि, जस्तै मन्त्री भएको अघिल्लो दिनसम्म म चुनाव लड्दिनँ भने मान्छे रातारात किन चुनाव लड्न जाने होइन? जस्तै मैले हेर्दा हिमाली जिल्लामै किन जाने होइन?
त्यो पनि हिमाली जिल्लामै भनौँ न।
जस्तै अर्को एउटा कुरा चाहिँ अघिल्लो दिनसम्म चाहिँ महावीर पनि मलाई यो केही चाहिँदैन भने मान्छे एकाएक चाहिँ उहाँलाई चाहिँ राति मलाई सनक चढ्यो, म चाहिँ अब के अरे यहाँ उम्मेदवार हुन आएँ, देश सङ्कटमा छ, म मेरो स्वार्थले आएको होइन, म चाहिँ यहाँ बाध्यताले आएको, के को बाध्यता त नि?
हो,
यस्ता खालका कुराहरू आउँदाखेरि अब यो चिजले चाहिँ शङ्का के जनायो भने देश चाहिँ साँच्चीकै एउटा ढलबलाउँदो स्थितिमा छ कि कसलाई दिने। अब हिजोका पुराना पात्रलाई मन पराइएको छैन, उनीहरूसँगै प्रतिस्पर्धा गर्न हेभीवेटका अर्का मान्छेहरू गएका छन्, उनीहरूको क्यारेक्टर हेर्दाखेरि हामीलाई शङ्कास्पद लागिरहेको छ। अब यहाँनिर के गर्ने त नि?
तपाईँले एकदम शङ्का गरेको कुरा किन एउटा कस्तो हुन्छ भने फ्याक्टहरू हेरेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ।
हो।
फ्याक्टहरूले राम्रो सङ्केतहरू अहिले नेपालमा देखाइरहेको छैन। अब त्यो राम्रो सङ्केत देखाइरहेको छैन भनेर भनिसकेपछि त्यसको विश्लेषण गरेर उपयुक्त स्टेपहरू हामीले चाहिँ चाल्न पऱ्यो। अब अहिले निर्वाचनको आचार संहिता चाहिँ अगाडि बढिसकेको छ, त्यसकारण हामीले अब यो होइन मिडियाबाट चाहिँ यही भनेर भन्न मिल्दैन होइन। तर म यति चाहिँ कुरा चाहिँ अपिल गर्न चाहन्छु कि हामीले चाहिँ एक हिसाबले विवेकपूर्ण तरिकाले मतदान चाहिँ गर्नु जरुरी छ, जसले गर्दाखेरि अघि मैले भने जस्तो हिटलरहरू पनि नजन्मियोस् होइन, किन भोलि फेरि हिटलर जन्मिने खालका चाहिँ परिस्थितिहरू पनि यसले चाहिँ निर्माण गर्न सक्ने खालको प्रशस्त चाहिँ यहाँ चाहिँ सम्भावनाहरू छन्। जेलेन्स्कीहरू पनि नजन्मियोस् होइन। त्यही भएर त्यस्ता त्यस्ता क्यान्डिडेटहरू चाहिँ लाई तपाईँले चाहिँ रोजेर पठाउनु पऱ्यो जो एकदम लिबरल खालको छन्, जो एकदम तपाईँको चाहिँ के अरे चाहिँ सुझबुझ पूर्ण तरिकाले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ आफ्नो मत राख्न सक्छन्, जसले चाहिँ विश्लेषण गर्न सक्छन्। मैले अघि भने जस्तो चाहिँ तपाईँको एक पक्षको कुरा मात्र नगरिकन विश्लेषण गरेर चाहिँ अगाडि बढ्न सक्छन्। र अर्को कुरा मैले अघि नै भनेको जस्तो जसले तपाईँको विकास क्षेत्र र तपाईँको चाहिँ समग्र देशमा केही न केही चाहिँ परिवर्तनको चाहिँ एजेन्डा बोकेर अगाडि बढिरहेका छन्, त्यस्ता चाहिँ क्यान्डिडेटलाई रोज्न जरुरी छ मैले देख्दा। र अर्को कुरा चाहिँ सँगसँगै फेरि हामी यो कुरा पनि बिर्सनु हुन्न, देश बनाउने भनेको चाहिँ राजनीतिले मात्र होइन, अर्थनीतिले पनि हो होइन। त्यो अर्थनीतिमा पनि त्यो मान्छेको स्ट्यान्ड के हो त्यो पनि तपाईँले बुझ्नु जरुरी छ। त्यो मान्छेले त्यो मान्छेलाई मत मागिरहँदाखेरि अथवा त्यो मान्छेले जितिरहँदाखेरि उसले नेपालको आर्थिक परिवर्तनको लागि के योगदान गर्नेवाला छ, उसले कस्तो नीति बनाउनेवाला छ जसले गर्दा यो देशका युवाहरू विदेश जान नपरोस्, यो देशको यो देशमै होइन चाहिँ जो युवाहरूले लगानी गरिरहेका छन् उसको लगानी चाहिँ होइन सुरक्षित हुने वातावरण बनोस्, यो देशमा जसले चाहिँ व्यापार व्यवसाय गरिरहेको छ त्यो व्यापार व्यवसाय गरिरहेको मान्छेहरूले भोलिको दिनमा उसको व्यापार व्यवसायहरूमा चाहिँ कसैले आगो लगाइरहँदाखेरि चाहिँ उसले चाहिँ होइन आफ्नो सुरक्षाको प्रत्याभूति पाओस्।
विदेश नीति पनि चाहियो।
लगानीको मात्र कुरा त छैन नि त यहाँ त होइन। जसले यो देशमा चाहिँ आफ्नो भविष्य छ भनेर यहाँ बसिरहेको छ, त्यो भविष्य छ भनेर बसिरहेको मान्छे 2-4 वर्ष विदेशमा भाँडा माझेर आएको मान्छेको अगाडि शिर झुकाउन नपरोस् होइन। त्यस्तो खालको परिस्थितिले मात्रै नेपालमा आर्थिक सम्बन्धहरू बनाउँछ कि होइन। त्यसकारण आर्थिक कुरा भनेर भनेको यो देशलाई बनाउने कुरा हो। त्यो बनाउने कुरा भनेर भनेको चाहिँ त्यो एजेन्डा बोकेर चाहिँ जाने चाहिँ होइन चाहिँ उम्मेदवार वा पार्टीलाई तपाईँले हेरेर चाहिँ मत दिन जरुरी छ। किनभने भनेपछि चाहिँ अर्थतन्त्रले नै अरू सबै तन्त्रहरू चाहिँ अगाडि बढाउने, मैले अघि नै भनिहालेँ होइन, दोस्रो विश्वयुद्धपछि आर्थिक रूपमा चाहिँ खत्तम भएको बेलामा संसारभरि आन्दोलन भएको, अनि कोभिडपछि पनि त अर्थतन्त्र सुस्त भयो, संसारभरि चाहिँ त्यसपछि आन्दोलनको एउटा चाहिँ युग सुरु भयो। पपुलिस्ट खाले नेताहरूले जित्न थाले होइन, एकदमै तपाईँको चाहिँ उग्रवादी चाहिँ होइन विचारहरूलाई प्रमोट गर्ने नेताहरूले हाई पाइरहेको छन्, चाहे त्यो होइन चाहिँ त्यो के अरे चाहिँ अमेरिकाको कुरा गर्नुहोस्, चाहे चाहिँ रसियाको कुरा गर्नुहोस्, चाहे युक्रेनकै कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ होइन चाहिँ अब मोदीसम्मै आइपुग्दा पनि एकदम अलिकति चाहिँ के भन्छ चाहिँ अलि पपुलिस्ट टाइपको चाहिँ लिडरहरू, अलिकति चाहिँ तपाईँको के भन्छ त्यसलाई ऱ्याडिकल थिङ्करहरूले चाहिँ अहिले चाहिँ चुनाव जितिरहेको अवस्था छ। त्योबाट नेपाल चाहिँ बच्न जरुरी छ।
जस्तै तपाईँले यति भनिरहँदा त मेरो मनमा लागेको कुरा है, यसलाई चाहिँ मेरो पर्सेप्सन है, यति कुरा गरिरहँदाखेरि कुनै ठाउँमा एकदम दुईवटा पपुलर जुधिरहेका छन् भने बरु त्यो दुईवटा पपुलरलाई जिताउनुभन्दा अर्को एउटा चाहिँ बरु सामान्य मान्छेलाई जिताएर पठाएको चाहिँ अलिकति खतरा कम हुने हो कि जस्तो चाहिँ देखिँदो रहेछ कि।
अब त्यो चाहिँ
यसरी हेर्दा मेरो पर्सेप्सनले सोच्दा चाहिँ मानौँ न अब हामीले एउटा पपुलरलाई एउटा ध्रुवबाट हेऱ्यौँ, अर्को पपुलरलाई चाहिँ सायद अर्को ध्रुवबाट हेरेका हौँला होइन।
त्यो चाहिँ नेपालमा
यी दुइटैलाई जित्दाखेरि कतै न कतै खतरा महसुस हुन्छ भने त बरु तेस्रो पक्षलाई जित्दा फाइदा हुँदो रहेछ त जनताहरूले त।
त्यो चाहिँ नेपालको अहिलेको निर्वाचनमा मैले हेर्दाखेरि हेभीवेट क्यान्डिडेटहरू धेरै निर्वाचन क्षेत्रहरूमा एकै ठाउँमा छन्। त्यो उनीहरू आफैले चाहिँ होइन चाहिँ त्यहीँ उठ्छु भनेर भने वा उनलाई कसैले चाहिँ त्यहीँ उठ, त्यसको विरुद्धमा उठ भने त्यो बेग्लै कुरा होला।
कसैले त्यहाँ जाऊ भन्यो,
मसँग अहिले प्रमाण छैन, प्रमाण नभइकन मैले चाहिँ यही हो भनेर भन्न मिलेन। तर मैले एउटा कुरा चाहिँ के भन्न पऱ्यो भने तिनी दुइटै मान्छेहरू होइन, चाहे त्यो चितवनको कुरा गरौँ अथवा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ चितवनको नि एउटा क्षेत्रको होइन, फरक फरक क्षेत्रको कुरा गरौँ, सर्लाहीको कुरा गरौँ, पूर्वको चाहिँ कुरा गरौँ, हिमाली क्षेत्रको कुरा गरौँ होइन, जहाँ जहाँको पनि कुरा गरौँ, अथवा चाहिँ काठमाडौँको केही क्षेत्रहरूको कुरा गरौँ, त्यस्ता मान्छेहरू चाहिँ को बिचमा लडाइँ भइरहँदाखेरि तपाईँले अनुसार तेस्रो पक्ष पनि आउन सक्छ वा उनीहरू दुईवटा मध्ये पनि एउटा पक्ष आयो भने एउटा साइड त फेरि पनि होइन कर्ण चाहिँ हुने भयो।
फरक फरक छ। यदि त रिस्क लाग्छ भने त त्यो दुवै पक्षलाई पनि त पन्छ्याउन सक्ने जनतासँग अधिकार छ नि त यति बेला होइन।
छ, मजाले अधिकार छ होइन।
सकेसम्म चाहिँ ल यदि दुइटै पक्ष दुइटै हेभीवेट राम्रो राम्रो क्यान्डिडेट्सहरू छन् भने उनीहरूलाई चुनाव जिताउनै पर्ने थियो भने त यदि सोच्ने अलिकति अघिल्ला चुनावहरू जस्तै सोच्थ्यो भने त नेताहरूले फरक फरक ठाउँहरू बाँडे हामी सबै चाहिन्छ है भनेर पार्लियामेन्टमा आउँथ्यो होला, सिधै टकराव गर्न त जान्थेनन् होला सबै खाले मान्छे चाहिन्छन् भनेर होइन।
हो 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 हो
त्यो आधारले त साँच्चीकै हामीलाई खतरा नै लागेको हो भने त जनताले पनि मेरो पर्सेप्सन मलाई कुरा बुझ्दै जाँदा बरु त्यो दुइटैलाई नजिताऊ, सामान्य व्यक्तिलाई जिताएर पठाऊ, बरु उसले चाहिँ जनताका कुरा गर्न सक्छ, अरूबाट चाहिँ परिचालित नभन सक्छ,
त्यो जनता जनार्दन हो, त्यो जनतालाई निर्णय गर्ने अधिकार चाहिँ त्यो दिनुपर्छ।
अधिकार छ।
तर फेरि पनि मैले भनिहालेँ, तेस्रो पक्ष नै रोज्ने हो भने पनि मलाई भनेको चाहिँ क्याटेगोरिजहरू हेर्न पर्यो, उसको एजेन्डा के हो होइन।
त्यो क्याटेगोरिजहरू हेर्नु उसको एजेन्डा के हो।
उसको एजेन्डा पनि मैले स्पेसल्ली मलाई अरू धेरै कुरा त भन्दिनँ, सोसियो इकोनोमिक कुराहरूमा उसको एजेन्डा के हो, सोसाइटीलाई कसरी परिवर्तन गर्नेवाला छ र इकोनोमिक इन्डिकेटरहरू परिवर्तन गर्नलाई उसको एजेन्डा के हो, र अहिले अब पछिल्लो चरणमा अब संसारभरि को वर्ल्ड अर्डरहरू चेन्ज भइरहँदाखेरि उसको होइन जियो पोलिटिकल स्ट्यान्ड कहाँ हो, यति कुरा चाहिँ बुझ्न जरुरी छ।
ओके, हामी अब अन्तिम चरणमा छौँ सुभाष सर।
मलाई अब अन्तिम चरणमा चाहिँ के एउटा चाहिँ तपाईँले एउटा विज्ञको नजरबाट अबको यो चुनाव पछाडिको र 5 वर्षसम्मको नेपालको आर्थिक स्थिति के हुनेछ र राजनीतिक स्थिति के हुनेछ, थोरै एउटा चाहिँ विज्ञको नजरबाट चाहिँ त्यो अलिकति जान्नु मन चाहिँ लाग्यो, किनकि यतिका कुरामा हामीले शङ्का गरिरहेका छौँ भने भोलि के हुनेछ भन्ने थोरै अवेरनेस त हुनु पऱ्यो नि।
अब एउटा कुरा के भने 2020 पछि कोभिडको क्राइसिसपछि नेपाल मात्र होइन संसारभरि नै एक खालको आर्थिक सङ्कट हामीले देखिरहेका छौँ। त्यो आर्थिक सङ्कटले गर्दाखेरि चाहिँ तपाईँको क्यानाडामा हेर्नुहोस् वा चाहिँ अस्ट्रेलियामा हेर्नुहोस्, होइन चाहिँ युएसमा हेर्नुहोस्, जहाँसुकै एक खालको आन्दोलनहरू हामी देखिरहेका छौँ। ट्रम्पको विरुद्ध नै आन्दोलन भइरहेछ कि तपाईँ हामीले चाहिँ नहेरेर पो हो त। यो न्युयोर्क सिटीमा ठुल्ठुला आन्दोलन भइरहेका छन्। तपाईँको चाहिँ के अरे चाहिँ लन्डनमा ठुल्ठुला आन्दोलनहरू भइरहेका छन् त्यहाँको गभर्मेन्टमा। लन्डनमा नि भन्नुहुन्छ नि इकोनोमिक क्राइसिस यस्तोसम्म पुगिरहेको छ कि इमिग्रेन्ट्सलाई धपाउन लन्डनमा भएको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ अब अमेरिका बेस्ड व्यापारी भनेर भनौँ न, इलन मस्कले चाहिँ अनलाइन भाषण गरेका छन् नि, त्यहाँ नयाँ पार्टी त्यहाँ पनि उदय भएको छ कि त्यो इङ्ल्यान्डमा पनि के होइन, त्यो पपुलिस्ट नारा उसको के छ भने यो इमिग्रेन्ट्सलाई हटाउनुपर्छ भन्ने के होइन। क्यानाडामा हेर्नु भने क्यानाडामा पनि चाहिँ होइन त्यस्तो खालको चाहिँ आन्दोलनहरू भइरहेको छ, त्यहाँ पनि इमिग्रेन्ट्सको इस्युहरू छ कि। भनेको संसारभरि इकोनोमिक क्राइसिस छ, त्यस कारण त्यो इकोनोमिक क्राइसिसहरू बचेर नेपालमा त समृद्ध हुन्छ त्यो चाहिँ म अहिले कल्पना गर्न सक्दिनँ होइन। तर फेरि पनि त्यसको बावजुद पनि अहिले संसारभरिको इकोनोमिक क्राइसिसको बावजुद पनि हामीले केही केही कुरा चाहिँ यो बिचमा हामीले सुधार्नुपर्ने जरुरी मैले देख्छु। जस्तो कि अहिले पनि हेर्ने हो भने फरेन रिजर्भ नेपालको राम्रो सुध्रेको छ कि, त्यो फरेन रिजर्भ नेपालमा सुध्रेको छ, पैसा नेपाल टन्नै भयो, तर त्यसलाई कसरी खर्च गर्ने नेपालले त्यसको बारेमा कुनै सोच बनाएको देखिन्न। अब मेगा प्रोजेक्टहरूमा यो बेलामा लगानी चाहिँ गर्ने बेला हो। स्पेसल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा हामीले चाहिँ विकास गर्नु पऱ्यो। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा पनि म सकेसम्म के भन्छु भने लजिस्टिक म्यानेजमेन्ट भन्छ कि ठुल्ठुला राजमार्गहरू चाहिँ को चाहिँ निर्माणको काम सक्नु पऱ्यो। एटलिस्ट पनि हामीसित पूर्व पश्चिमको चाहिँ अहिले चाहिँ हाइवे चाहिँ स्तरोन्नतिको काम भइरहेको छ, एसियन हाइवे बनाउने कुरामा त्यो अगाडि बढिसकेको छ। पूर्व पश्चिममा रेलमार्ग अहिले चाहिँ होइन निर्माणको कामहरू भइरहेको छ। त्यस्तै खालको पहाडमा पनि अहिले चाहिँ जो मध्य पहाडी छ त्यो मध्य पहाडीलाई सकेर त्यसलाई अझ राम्रो खालले चाहिँ त्यसलाई चाहिँ इन्लार्ज गर्नु जरुरी छ। त्यति मात्र होइन, कनेक्टिभिटी हिमालको पनि बढाउनु जरुरी छ। हिमालका जिल्लाहरूको बिचमा नै कनेक्टिभिटीहरू कुनै न कुनै हिसाबको पूर्व पश्चिम जस्तै अब सम्भव हुन्छ हुन्न, तर कनेक्टिभिटीको वेजहरू होइन सकिन्छ भनेर भनेपछि अब मैले भनिहालेँ पहाडमा त त्यो एउटा चाहिँ राजमार्ग चाहियो नै चाहियो, त्यो राजमार्गसँग कनेक्ट हुने खालको चाहिँ सबवेजहरू भए पनि त्यहाँ चाहिँ चाहियो, जसले गर्दाखेरि हाम्रो गाउँ गाउँसम्म भएको उत्पादनहरू हामीले चाहिँ सजिलै सहरसम्म ल्याउन सकौँ र सहरबाट त्यसलाई प्रोसेसिङ गरेर अर्को कुनै सामानहरू बनाएर त्यसलाई चाहिँ होइन अन्तर्राष्ट्रिय बजारसम्म हामीले पुर्याउन सकौँ। त्यसको लागि चाहिँ हामीलाई उत्पादन चाहियो। त्यो उत्पादन भएको चिजहरू हामीले अहिलेसम्म चाहिँ हामीले चाहिँ बेच्न सकेको छैन, त्यसको एउटा चाहिँ पूर्वाधार भन्छ। त्यति मात्र होइन, अब अहिले पनि हामीले नेपालको थुप्रै ठाउँहरूलाई हामीले पर्यटनसँग जोड्न सकेको छैन। पर्यटनसँग जोड्ने हो भने पनि तिनै तिनै मार्गहरू काम लाग्छ होइन। त्यसकारण अनि फेरि पर्यटनलाई पनि हामीले होइन धेरै असर नगर्ने गरी त्यस्ता मार्गहरू पनि बनाउनु पऱ्यो, जसले गर्दाखेरि हाम्रो पदयात्रा पर्यटन नेपालको सबभन्दा ठुलो चाहिँ पैसा आर्जन गर्ने भनेको पर्वतारोहण र पदयात्रा हो होइन, माउन्टेनियरिङको ट्रेकिङ हो। त्यसलाई पनि डिस्टर्बेन्स नहुने गरिकन हामीले बाटोहरू चाहिँ बनाउनु जरुरी छ। र फेरि कनेक्टिभिटी पनि हामीलाई चाहिएको छ र टुरिज्म पनि हामीलाई चाहिएको छ, त्यसलाई काहीँ न काहीँ मर्ज गरेर लानुपर्ने छ। अनि हाम्रो चाहिँ अर्थतन्त्रमा देखिएको अर्को सबभन्दा ठुलो प्रब्लम के छ भने हामी कृषिबाट एकैचोटि सेवा क्षेत्रमा गएको छौँ कि। कृषिलाई हामीले चाहिँ प्राइमेरी भनेर भन्छौँ, अनि त्यसपछि सेवालाई हामीले टर्सरी भन्छौँ, त्यसको बिचमा सेकेन्डरी सेक्टर पनि हुन्छ कि। त्यो सेकेन्डरी सेक्टर भनेको चाहिँ इन्डस्ट्रियलाइजेसनको सेक्टर हो। इन्डस्ट्रियलाइजेसनको सेक्टर भनेको हाम्रोमा उद्योगहरू हुनु पऱ्यो, त्यो कृषिको उत्पादनलाई हामीले प्रोसेसिङ गरेर चाहिँ होइन यहाँ चाहिँ उत्पादन गर्नु पऱ्यो, त्यो उत्पादन भएको चिजहरू हामीले बेच्नु पऱ्यो। तर हामी त के गर्यौँ भनेपछि डाइरेक्ट चाहिँ कृषि भयो, अब कृषिको नै उत्पादकत्व घटिरहेको छ, उत्पादन शक्ति पनि घटिरहेको छ होइन। सेवा क्षेत्रको चाहिँ तपाईँको चाहिँ बढी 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 बढिरहेको हामीले त्यो परिस्थिति देख्यौँ। अब त्यो काहीँ न काहीँ मिलेको छैन, त्यो नमिलिसकेपछि त्यसलाई मिलाउनको लागि हामीले यहीँ उत्पादन गर्ने खालको परिस्थिति हामीले निर्माण गर्नु पर्छ। उत्पादनमा नि हाम्रो अलिकति बढी होइन कम्पिटेटिभ एडभान्टेज केमा हो त नि त्यो पनि हामीले बुझ्न पऱ्यो। अब नेपालमा कपडा उत्पादन गरेर तपाईँले चाहिँ होइन चाहिँ चाइनालाई जित्न सक्नुहुन्न, इलेक्ट्रोनिक सामान उत्पादन गरेर चाइनालाई जित्न सक्नुहुन्न होइन, अथवा तपाईँको चाहिँ होइन कृषिमा अब इन्डियालाई जित्न नसकिने जस्तो चाहिँ परिस्थिति आइसक्यो। भन्नुहोस् यस्तो खालको चाहिँ चिजहरू हामीले खोज्न पर्यो जो अरूसँग छैन हामीसँग छ, त्यसको उत्पादन गर्नु पर्यो।
उत्पादनको लागि।
जस्तो कि सिमेन्ट, नेपालको चुन ढुङ्गा संसारको सबभन्दा राम्रो चुन ढुङ्गामा चाहिँ गनिएको छ। नेपालको सिमेन्टहरू संसारमा राम्रो प्राइसमा बिकिरहेको छन्। नेपालको चिया बिकिरहेको छ, नेपालको जडीबुटीहरू बिकिरहेको छ। जुन स्तरको जडीबुटी अन्त छैन होइन। नेपालले त पानी नै बेचे पनि हुन्छ होइन। अनि त्यसपछि नेपालले चाहिँ त्यो टुरिज्मसँग जोड्ने खालको इन्डस्ट्रीहरू के, जस्तै टुरिज्ममा फर इक्जाम्पल लिक्विड चाहिन्छ, रक्सीको राम्रो राम्रो कारखाना खोलौँ न। त्यो चाहिँ होइन पश्चिम पहाडहरूमा अथवा पश्चिमको हिमाली जिल्लाहरूमा त्यो स्याउ खेर गएर बसिरहेको छ कनेक्टिभिटी नभएर। हामीले आजको मितिसम्म के भनेको छ, घोडा के अरे खच्चडमा चाहिँ बोकेर होइन चाहिँ ल्याउँदाखेरि बहुत महँगो पऱ्यो भनेर भनिरहेको छ। बाटो पुऱ्याउनु सकिएको छैन, 2 दिन हिँडेर त्यो ठाउँमा जानुपर्छ, अनि त्यसपछि चाहिँ 2 दिन हिँडेर फेरि ल्याउनुपर्छ। प्लेनमा ल्यायो भनेर भनेपछि चाहिँ 1 किलोकै चाहिँ तपाईँको 800-900 रुपियाँ प्लेनकै खर्च लाग्छ। तपाईँको 1 किलोमा 800-900 परेपछि त यहाँ इन्डियाले ल्याएर 100 रुपियाँमा स्याउ फालिदिन्छ, त्यो उसको चाहिँ के अरे
हिमाञ्चल।
हिमाञ्चलको स्याउ। अन्त त हामीले कम्पिट गर्न सकेन हामीले। बरु त्यसको सट्टामा त्यो असाध्यै मिठो स्याउ, त्यसको त हामीले वाइन बनाए हुन्छ नि, त्यसको त हामीले जुस बनाए हुन्छ नि होइन, हाई लेभलको, जुन टेस्ट युरोपको स्याउमा छैन, इन्डियाको स्याउमा पनि छैन होइन।
हाई लेभलको बनाऊ।
अनि त्यस्तो उद्योग हामीले त्यहाँ बनाएर होइन त्यो खच्चडमै बोकाएर ल्याए पनि त वाइन बोकाएर ल्याउन, जुस बोकाएर ल्याउन, अनि त्यसले हामीलाई चाहिँ कम्पिटेटिभ एडभान्टेज दिन्छ कि। हाम्रो चाहिँ टुरिज्मसँग जोडिएका अरू अरू चिजहरू पनि हुन्छ नि। जस्तो अहिले मैले त्यो एउटा इक्जाम्पल दिएँ। अब निर्माण सामग्रीको कुराहरू पनि छन्, नेपालमा थुप्रै निर्माण के अरे सामग्रीहरूको उत्पादन गर्न सक्ने खालको प्रोबेबल क्षेत्रहरू पनि छन्। फर्निचर चाहिँ एकदम ठुलो डिमान्ड टुरिज्म सेक्टरमा छ, तर फर्निचरको अब तपाईँलाई थाहा छँदैछ नेपालमा चाहिँ त्यत्रो ठुलो चाहिँ होइन उद्योगहरू छैन, कन्स्ट्रक्सन इन्डस्ट्री पनि ठुलो छैन। यिनी इन्डस्ट्रीहरूलाई हामीलाई कनेक्ट गर्नु जरुरी छ कि। अब त्यसमा जोड्नको लागि नेपालकै प्राकृतिक स्रोत साधनहरूबाट हामीले जे जे बनाउन सकिन्छ नि त्यस्तो त्यस्तो बनाउने खालको शक्तिहरू नेपालमा बनाउने र त्यसले चाहिँ अरू सकिन्छ। हामी अब दुईवटा हुन्छ कि उद्योग पनि, एउटा मात्र भनेको चाहिँ अब निर्यात प्रतिस्थापन गर्ने उद्योग जो बाहिरबाट आइरहेको छ त्यो चाहिँ यहीँ उत्पादन गरेर चाहिँ उ गर्ने होइन। अर्को भनेको आयात गर्न के अरे चाहिँ आयात प्रतिस्थापन गर्ने उद्योगहरू, अर्को भनेको निर्यात गर्ने उद्योग के, अर्को चाहिँ विदेशमा बेच्ने होइन। त्यो मध्येमा सकिन्छ हामी विदेशमै बेच्ने खालको चाहिँ हाई क्वालिटीको सामानहरू, मैले फार्मास्युटिकल अथवा चाहिँ सिमेन्ट होइन, अथवा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ वाइनरिजहरू त्यस्तामा लागौँ होइन, अथवा पानी नै पनि बेच्न सकिन्छ। मैले अघि नै भनिहालेँ होइन, मिडल इस्टमा नेपालको पानी मजाले बेच्न सकिन्छ, तर त्यो खालको क्वालिटी हामीले बनाउनु पऱ्यो होइन। त्यो सकिन्न भने पनि एटलिस्ट पनि हाम्रो हरेक क्षेत्रमा जुन ठुल्ठुलो चाहिँ हामीले बाहिरबाट ल्याइरहेको चाहिँ सामानहरू छ त्यो यहीँ बनाउने परिस्थितिहरू हामीले निर्माण गरौँ, जसले गर्दाखेरि हाम्रो आयातलाई प्रतिस्थापन हामीले गर्न सकिन्छ होइन, अथवा हाम्रो एक्सपोर्ट चाहिँ के अरे इम्पोर्टहरूलाई हामीले घटाउन सकिन्छ। त्यो इम्पोर्ट घटाउने भनेको पनि आखिरमा त होइन आर्थिक अवस्था राम्रो हुने हो, आर्थिक अवस्था राम्रो हुने कुरा हाम्रो पर क्यापिटल इन्कम चाहिँ माथि बढ्ने कुरा हो होइन।
आर्थिक अवस्था।
त्यही भएर अहिले पनि हामीले यस्ता खालको नीतिहरू ल्याउन सक्ने खालको परिस्थिति भएको मान्छेहरूलाई चाहिँ हामीले फेरि पनि होइन बुझेर मत दिन जरुरी छ। मैले त्यही नै फेरि पनि रिपिट गरेँ।
ओके, आज यो महत्त्वपूर्ण समय दिएर आज हामी जुन विषयमा बसेर छलफल गऱ्यौँ त्यसको लागि सुभाष सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम धन्यवाद तपाईँलाई पनि यो मलाई यहाँ आमन्त्रण गरिदिनु भएकोमा, प्राविधिक चाहिँ साथीहरूलाई पनि एकदम धन्यवाद र यो पोडकास्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरूलाई नि अहिलेसम्मको समय प्रदान गरिदिनु भएकोमा उहाँहरूलाई म हार्दिक नमस्कार, नमन, धन्यवाद भन्न चाहन्छु।